भन्न सकिँदैन सर, यिनीहरूले अकुमुलेसन गरेर देख्दाखेरि त के हो के हो।
प्यानिक बनाउँदै किन्दैछन् भन्न सकिँदैन।
अब त्यही स्वाट्टै एकैचोटि 20,000 फालिदियो, एकैचोटि तल पतालमा पुगाइदियो।
आज त्यो एउटा के अरे त्यो चाहिँ हरिएको हरियो बसाले सर के छ आज बेचेका हुन्थ्यो, आज मैले केही गरिनँ फेरि आज हाइड्रो
कुन
त्यो दोर्दी
हाइड्रो चाहिँ कुन ए दोर्दीलाई त त्यही त होइन, त्यही त भन्दैछु नि, दोर्दी
तोडिदियो भन्नुभयो उहाँले।
हजुर
45बाट तल नझऱ्यो भने यो 80-90 फेरि एकचोटि जान्छ।
त्यही त आज नि ग्रिन सिग्नलमै राखेँ।
ग्रिनमै छ।
हो, 58मा लिएर गएर राखेको छ। यो मार्केट बढ्ने बित्तिकै यो 80-90 टार्गेट गरे हुन्छ आरामले।
ल सबैले ट्याप ट्याप गरौँ भन्ने कुरा आयो हाम्रो श्याम सरबाट। सबैले एकचोटि ट्याप ट्याप गरौँ, कुरा पनि गर्दै जाउँ,
अब 40भन्दा तल के अरे 40 45भन्दा तल अब झर्ने दिइरहेको छैन, जति आइरहेछ खाइरहेछ।
माथि आउन रिक्वेस्ट पनि पठाउँदै गरौँ, लाइभ सेयर पनि गर्दै जाउँ।
मैले नि राम्रै अकुमुलेसन गरिसकेँ सर, यो त जिस्किँदा जिस्किँदै हरेक दिन जति घट्यो त्यति उठाइदियो, कस्तो राम्रो अकुमुलेसन भइरहेछ। खै डुबिने हो कि उठिने हो?
के पहिला फालिदिनु भएको थियो? पहिला के फालिदिनु भएको थियो लसमा?
मैले होइन सर इन्टारडे गरेँ, धेरै इन्टारडे गरेर अकुमुलेसन केलाई अकुमुलेसन गरेँ मैले, यो रेन्जिङ गरेको इन्टारडे गरेर।
ए ए
हजुरको किता धेरै छ भने के गर्नुपर्छ भने सर, त्यो धेरै मार्जिन खोज्नु हुँदैन, तपाईँको नेक टु नेकमा नै अलिअलि फालिदिनुपर्छ कि, त्यो गरेर तपाईँको किता बढ्दैन क्या त्यो गरेपछि।
हजुर के अरे नौरा सरले भने जस्तो 80तिरको रेन्जमा आयो भने त म एकचोटि 50% फालिदिन्छु सर।
हो होइन, होइन, मेरो त 300को वाक छ। मैले के सोचेको छु, 90मा आयो भने मोर देन 50% उडाइदिन्छु भनेर सोचिरहेको छु।
एचआरएल खाँदा खाँदा कोल्याटर सकियो है मेरो त।
होइन मेरो त अझ तल छ सर, मैले धेरै तल लिएर आइसकेको छु त्यो त।
यो भयो नि तपाईँको मिस्टेक सुभाषजी, यस्तो गर्नु भएन।
होइन, तपाईँले किन्नु भयो, मैले किनेको छुइनँ नि त, म त त्यत्तिकै चुप लगाएर बसिरहेको छु।
हट पनि तपाईँको हट पनि ब्ल्याक भएछ।
अब 216 हुँदाखेरि त मैले किनिनँ,
हजुर
ल सुभाषजी माथि आउनु त, म तपाईँलाई
ए उठाएँ मैले त त्यो
फन्डको अलिकति
सम्झाइदिन्छु कुराकानी।
अवस्थामा पनि।
स्कार्सिटी भएर।
हिजो हाम्रो एक यहाँ ग्रुपमा कुरा भएको थियो नि, मेरो चाहिँ खेलाइ स्टडी म त्यो जताततै म छरिन्न के सर, एउटैमा जाने हो, गएको गई गएको गई गएको गई गर्ने हो कि म चाहिँ।
हो होइन, त्यसैले त चाँडै क्याचअप गरेर निस्किन सकिन्छ, ठिक हो त्यो।
नमस्कार सबैजनालाई।
कहाँसम्म पुगिन्छ। अब अहिले मैले यहाँ बोर्डमा भन्नुपर्दा मसित दुईवटा स्क्रिप्ट भन्दा छैन सर, एचबिएल दोर्दी मेरो।
नमस्कार पिएसएन सर, नमस्कार।
जाओस् न कतिसम्म जान्छ आफ्नो हिसाबले आफ्नो बजेट प्लान अनुसार सर मैले एउटा प्लानिङ गरेको छु, जान्छु
पतालमा गए पनि समातेर माथि लिएर आउँछु भन्नु न।
लिएर आउने। यस हो सर, मेरो चाहिँ स्ट्राटेजी त्यही नै हुन्छ कि प्रायः जसो। अनि धेरै अध्ययन नि गर्नु परेन, धेरै अध्ययन नि गर्नु परेन, हरेक स्क्रिप्टको अध्ययन पनि गरेर बसिरहनु पर्यो, एउटै स्क्रिप्टलाई हेर्ने।
कहाँ जाला मछली मेरे ढडिया भने जस्तो।
अब दिनभरि आज कसले कति उठायो कति सेल गरे, यो दुईवटा स्क्रिप्टलाई मात्रै हेरिरह्यो भने त सर अरूलाई हेर्नु परेन।
होइन, फेरि त्यस्तै फेरि बिएचल्ला गऱ्यो भने त फेरि बिएचल्ला गऱ्यो भने फेरि डुबे डुबे होला नि, हो अप्परलाई गऱ्यो भने डुबे डुबे होला नि फेरि।
सजिलो भयो त्यो हुँदाखेरि।
त्यो पनि स्क्रिप्ट हेर्नुपर्छ नि।
हो, त्यो स्क्रिप्ट हेरेर हुन्छ
होइन
त्यो भनेर हुँदैन,
एकदम एकदम।
त्यसमा
हो,
एउटै स्क्रिप्टलाई हेरेर भनेर हुँदैन क्या, स्क्रिप्टको पनि क्याटेगोरी हुन्छ सर।
होइन नेचर थाहा भइहाल्छ सर।
होइन, अब मान्छेलाई भन्यो एउटै स्क्रिप्ट भन्दा एउटै स्क्रिप्टमा ल यो सस्तो छ,
अब तल जान आँट्यो भनेदेखि तल जान आँट्यो धेरै नै जान आँट्यो भने फेरि अलिअलि फ्यालिदिने, अनिखेर फेरि आफ्नो हिसाबले त्यसलाई जे होस् अब एउटा आइडिया भइसक्यो भनौँ न, एउटा आइडिया लिएर त्यसलाई चाहिँ कन्फिडेन्स बिल्डअप छ सर पुरै।
स्क्रिप्ट मात्रै भनेर भएन।
त्यति वर्ष भइगयो नि।
मन्त्र सरको ट्रेजेडी पनि राम्रै छ।
हो sir, PSN sir, Prakash sir, मैले चाहिँ हिजो पनि मैले अलिक फोकस गरेको थिएँ नि हिजो, त्यही भएर मलाई बोल्न मन लागेको थियो।
ए
अर्को एकजना सर आउनुभएको थियो नि, उहाँको स्ट्राटेजी र मेरो स्ट्राटेजी प्रायः मिल्दो रहेछ कि।
उहाँ अहिले पनि आउनु भएको छ, उहाँ तल हुनुहुन्छ, सूर्य पोखरेल
हिजो सूर्य सर आज नि हुनुहुन्न।
हाम्रो सूर्य सर, यस हाम्रो सूर्य सर, हजुर, उहाँको र मेरो चाहिँ एउटै प्रकारको स्ट्राटेजी रहेछ।
हुनुहुन्छ। हजुर,
मन्त्र सरले आफ्नो मन्त्र पनि लगाइहाल्नुहुन्छ नि, अरूले नलगाए पनि।
thank you ल सर। हो,
होइन अब सरहरू
बात गरेको
आफ्नो मन्त्र पनि अरूको मन्त्र पनि लगायो अनि
जस्तो हुनुहुन्छ, केही पऱ्यो भनेदेखि यसो आइडिया लियो, त्यो हुनाले त्यति टेन्सन लाग्दैन सर। अब हल्का आफूलाई मैले केही कन्फ्युजन भयो भने टक्क सरहरूलाई फोन हाल्यो, सरलाई यस्तो गर्न आँटी के छ भनेपछि उहाँ आइडिया दिइहाल्नुहुन्छ हजुरहरूले, के भयो र।
फेरि पैसा चाहिँ नमाग्नु होला नि।
आइडिया माग्छु नि सर, पैसा त किन माग्छु नि, आइडिया चाहिँ चाहिन्छ नदिनु
आज सरहरूले बैना बट्टा गर्नुभयो भएन?
हजुर।
आइडिया मात्रै दिएर भएन सर, पैसा पनि चाहियो भन्नु होला नि फेरि।
आज बैना बट्टा गर्नु भएन?
भन्नुहुन्न सरले त्यस्तो। अरुण सर त्यस्तो भइदिनु हुनुभयो भएदेखि हामी पछि लाग्दै लाग्दैन थियो। बिचरा उहाँले यति मिहिनेत गर्नुभएको छ, यति शिक्षित बनाउनु भएको छ मान्छेहरूलाई।
नसोधिकन आफैले कारोबार गर्न सक्ने हुनु पर्यो कि।
होइन, सोध्न त एउटा कन्फर्मेसन पनि हुन्छ नि। अब जस्तै अब एउटा इन्डिकेटरले काम गरेन भने अर्को इन्डिकेटर कन्फर्मेसन, अर्को इन्डिकेटर कन्फर्मेसन, त्यस्तै तपाईँ पनि एउटा इन्डिकेटर हो क्या।
हो।
एकदम सही भन्नुभयो नवराज सरले, सही हो क्या।
तपाईँ सबै सेन्टी के अरे सबै
हामीले सबै इन्डिकेटर हेरिसकेपछि फाइनल इन्डिकेटर तपाईँ हो क्या सर।
इन्डिकेटरको कन्फर्मेसन लिने तपाईँ हो, सबै इन्डिकेटरको कन्फर्मेसन तपाईँको।
हजुर।
यो त अरुण सर के रहेछ अरे भने मैले सुनेको अनुसार चाहिँ अपरेटरले हामीले भन्दा बढी सोध्छ अरे के चाल बुझ्नलाई।
हजुर। हो, एकदम एकदम हो नि।
अब हाम्रै लाइभमा अपरेटरको मान्छे छिराएर त्यो तल बसिरहेको रहन्छ, अनि के गर्नुहुन्छ?
ए आज साँच्ची हाम्रो सूर्य सरले सिजिएच गर्नुहुन्छ भन्नु होइन? सूर्य सर सिजिएचको भन्नु होइन?
ए सर, आज सिजिएसको खेल हेर्नु भएको थियो नि, कस्तो थियो?
त्यही हो, त्यही सोध्न खोजेँ मैले तपाईँलाई, आज के भएको थियो
हेरिसकेको, हेरेर अघि नै कुरा गरिसकेको छ
हेरेर?
आज रोमाञ्चक थियो।
सिजिएसको खेल।
अचम्मै भयो सिजिएसमा त के भनेको र अचम्मै भइरहेछ यहाँ। ल यो वार गरे जस्तो भइरहेछ, कसले घटाउने कसले बढाउने, कसले घटाउने कसले बढाउने भनेर घटाउने जितिरहेछ नि, कम्पिटिसन छ यहाँ।
होइन, त्यो मतलब वार परे हो कि गरे हो तपाईँको?
वार वार पर्या हो, वार पर्या, वार पर्या हो।
त्यो म्याचिङ गरे हो?
मैले जति आउँछ म त्यति उठाएको छु, 14को उठाएको, 14बाट मैले उठाएको सबै मैले हो।
म्याचिङ गरे पनि हुनसक्छ नि।
अनि अर्कोले पेलेको पेलै छ मलाई, हामीलाई पेलेको पेलै छ उसले झ्याप्पै लिएर आएर स्याप्पै लिएर एकैचोटि तल ल्याइदियो, 23मा ल्याइदियो नि आज एकैचोटि उसबाट 880बाट
ए 14बाट तपाईँले उठाउनु।
हो, हेरेको, ल्याइदिएको।
एकैचोटि। अचम्मै अचम्मै भइरहेछ सर यहाँ, किन उनीहरू नेगेटिभ लागेको थाहै छैन।
यो त्यही त भन्दैछु नि, यो 850 भन्दा जतिसुकै तल गए पनि 850 भन्दा तल नजानुपर्ने स्क्रिप्ट हो।
प्यानिक बनाएर किता खोसेको हो कि जस्तो लाग्यो मलाई।
अब यसरी हेर्दाखेरि अब 850 देखि तल पनि जान्छ कि जाँदैन के छ अब पनि।
अनि आज 17ले मजाले खायो होइन?
खाने त हामीले नै हो, ब्रोकरको नाम चाहिँ आउँछ।
त्यही त ब्रोकरको नाम आयो नि त आउनु त।
खाने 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 रामे दोष पाउने च्यामे भने जस्तो।
हो, त्यो चाहिँ हो।
आज बैना बट्टा गर्नुभयो भएन तपाईँहरूले?
ए हाम्रो सधैँ भइरहेको
गरिया छैन, गर्न खोजेको थिएँ, अब छोडिदियो।
बयालिसको
अब 850मा आएपछि बैनाबट्टा सुरु गरौँला भनेछ।
42ले एकैचोटि 25,000 किता 42ले हिर्काएर 23मा आएको हो कि।
हो, 42 फाल्यो।
होइन, मैले इस्टिमेसन गरेको थिएँ, म अरुण सरलाई पनि भनेको थिएँ 20,000 किता एकैचोटि फालेको छ भनेर भनेको थिएँ। तपाईँले भनिदिनु भयो 25,000, त्यो अब 25,000 होला।
25,000 25,106 उसले 656मा 856बाट 25,000ले एमकेटी हानेर एकैचोटि 23मा आएको।
पछि पनि कति 45,000 किता सेल देखाएर तल तल जाइरहेको
मैले 23मा फेरि एकैचोटि 73मा लगाएर मैले पनि 73मा एकैचोटि राखेर एकैचोटि 73 पुऱ्याइदिए। अब पुऱ्याउन त अब
हो, त्यो बढिरहेको बेलामा म हेरिरहेको थिएँ, बढिरहेको बेलामा म हेरिरहेको थिएँ, ढ्याक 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 बढेर माथि फेरि त्यो जहाँको त्यही ठाउँमा पुगाइदियो सर।
अनि त्यो 23मा चाहिँ खाना पाउनु भएन?
मैले एकैचोटि कहाँ खाना पाउने 23 उसले एमकेटी हानेर गरेको सेलरै थिएन नि।
23मा
एकैचोटि 73मा मैले फेरि एकैचोटि लगाएर 73मा बाहिर राखिदिएको, फेरि 73मै बाहिरमा त पाइनँ मैले पछि।
मैले चाहिँ 53मा राखेको, 53मा चाहिँ आयो।
एकैचोटि मैले 73मा लगाएर बाहिर राखिदिएको, एकैचोटि 83लाई 73 पुऱ्याइदिएको, फेरि पछि ल्याएर एउटाले फेरि ल्याएर 10,000 लिएर आएर 60 पुऱ्याइदियो लास्टमा लिएर आएर। तर मैले एउटा किता आज एउटा किता कारोबार चाहिँ गरेको होइन, तल माथि लाने मात्रै भयो, माथि लाने माथि लाने, तल ल्याउने तल ल्याउने मात्रै भयो।
अनि
जम्मा कति 600
एकजनाले फेरि पहिला
तर तपाईँले
किता आएको थियो मलाई,
ल्याएर किता एक्लैले सेल राखेर तर्साइरहेको थियो।
तल नै भेटाउनु भएको त, तपाईँले 55 56मै भेटाउनु भएको त।
600 574 किता आएको मैले 73मा राख्दाखेरि 574 किता आएको मलाई।
ल आरएस सरलाई बधाई छ है। आरएस
मैले त्यो 23मा आउँदाखेरि 823मा आउँदाखेरि मैले ऊ गरेर के अरे 50,000 किता लगाएर 73मा राखेर अनि 73मा राख्दा 623 किता आएको थियो कि जम्मा, ए 623 किता आएको थियो कि जम्मा मलाई।
सर हजुरले वाट्सएपमा मलाई कन्ट्याक्ट गर्नु होला।
रमाइलो भइरहेछ भनेपछि आज अरू सरले उठाउनु कति उठाउनु अरू सर 53?
अनि मैले धेरै उठाइनँ, थोरै नै उठाइनँ। फेरि यस्तो भयो कि त्यो मलाई आज ठ्याक्कै आकलन भएन होइन, अनि त्यही भएर मैले धेरै उठाइनँ कि त्यो अब अझै तलै ल्याउन खोजे कि के गर्न खोजे मैले ठ्याक्कै बुझिनँ कि खेल अलि।
हजुर त्यही त मैले 53मा राख्दाखेरि फेरि मैले 73मा राख्दा मलाई जम्मा 50,000 किता राख्दाखेरि 53मा 73मा 623 किता मात्रै आएको छ क्या मलाई।
हो, तर तपाईँले तल पनि किन्नु भएको जस्तो तपाईँको एभरेज त राम्रै परेको त।
पछि त्यहाँबाट कहाँको एभरेज राम्रो भन्नेबाट यसले त मलाई एकदम राम्रैसँग सुताएर आयो, त्यसलाई जिस्काउँदा जिस्काउँदा किता त आएको आइछ नि यहाँ मलाई।
उहाँको एभरेजै 900 भन्नुभएको थियो कि सर?
होइन, आजको एभरेज भन्ने कि
ए आजको?
हेरौँ अब के हुन्छ,
आजको एभरेज तपाईँको 55 56 छ त्यो आजको एभरेज त तपाईँको।
अब के गर्छ अब हेरौँ के अरे, अब यो कसरी लाग्छन् साथीहरू भन्ने थाहा भएन मलाई।
ल आइएम सरले ट्रेजर बक्स राख्नु भएको छ। जिरो कोइन भएको साथीहरूले चाहिँ आइएम सरलाई फलो गरौँ। त्यसपछि त्यो ठ्याक्क 10-15 10 सेकेन्ड जति भएपछि त्यो बक्सलाई माथि त्यो होस्टको माथि एउटा बक्स छ ट्रेजर बक्स, त्यसलाई ट्याप्प पारौँ अनि कोइन पर्छ। त्यसपछि मेम्बरसिप लिनु होला जिरो कोइन भएको साथीहरूले गर्नु होला है। 42 नम्बरबाट खेल खेलेको छ। 42 नम्बर त अनि ऊहरूकै होला त, 42 नम्बरमा त होइन र, ठुलाहरूकै।
ठुलाहरूकै हो।
हो, ठुलाहरूकै हो।
त्यो म पनि ठुलै परेछु सरहरू, नमस्कार है। म 42 नम्बर हो है।
ल ल बधाई छ तपाईँलाई, बधाई छ।
कर्मचारी हुनुहुन्छ कि ट्रेडर हुनुहुन्छ?
सानो सानो भन्छ मैले, मलाई त
हजुर बधाई छ तपाईँलाई,
त्यो भयो नि, आज चाहिँ खुसी लाग्यो।
ठुलामै पर्नुभयो।
के चाहिँ यो मार्केट त आज पनि नझर्ला भन्दा भन्दै झर झटी झरे त
हाम्रो सुमन अधिकारी।
हो सुमन अधिकारीजी हो हाम्रो 42 नम्बरको ब्रोकर
यो अचम्मै भयो। अँ, सुमन अधिकारी हुनुहुन्छ हो, मैले उहाँसँग नि कन्ट्याक्ट कुरा भएको थियो, उहाँ चितवनबाट हुनुहुन्छ के अरे।
हो।
उही काठमाडौँतिर हुनेलाई यसो अलिअलि थाहा हुन्छ, ब्रान्चतिर बस्नेलाई त्यति मेसा आउँदैन।
त्यति इन्फर्मेसन हो त्यो।
अँ, उहाँ पहिला काठमाडौँमा हुनुहुँदो रहेछ, अनि त्यसपछि अहिले चितवन जानुभएको रहेछ।
हुँदैन। पिआर पनि त पिआर पनि त्यस्तो हुँदैन नि त ब्रान्चवालाहरूको।
हो, मैले त्यही भन्नु।
Thank you Krishnaji, thank you सरलाई, thank you.
एउटा स्टक त हामी सबैजना मिलेर पनि अपरेट गर्न सकिन्छ होला हौ अरुण सर।
Coin ए मजाले सकिन्छ, मजाले। एउटा होइन दुई तिनटै
तर अब
हुन्छ सर, यस्तो हुन्छ, काम गर्ने भनेर
सकिन्छ।
हेर्नुहोस् है,
सँगै, काम गर्ने भनेर सँगै नवराज सर,
हजुर
अपरेटरको खेलाइ अर्कै किसिमको हुन्छ।
काम गर्ने भनेर सँगै, काम गर्ने भनेर सँगै
हजुर,
हजुर
यसरी बस्यो होइन, अनि यहाँ मध्येबाट एउटा न एउटा चलाख मान्छे निस्किहाल्छ कि, यस्तो चलाख मान्छे निस्किन्छ कि त्यसले टाउकोमा हानिहाल्छ कि, त्यो टाउकोमा हानिदिनु
हजुर यस्तो हुन्छ सर।
हो,
हो एकदम सही भन्नु सर। यस्तो हुन्छ
अपरेटरको
एउटा टाउको।
तपाईँको के हुन्छ भने यस्तो
खेलाइ ट्रेडरको खेलाइ फरक फरक हुन्छ।
अनि हामी मध्येबाट एउटाले ऊ सताइरहेको हुन्छ, एउटाले सानो मिस्टेक गरिदिने बित्तिकै हामी सबैलाई घाटा लाग्छ कि
ग्रुपबाट कहिले पनि सक्सेस हुँदैन। हो त्यसको लागि के हुनुपर्छ भने त्यसको लागि तपाईँको कम्पनीबाटै गर्नुपर्छ कि, एउटै कम्पनीबाट गर्नुपर्छ अनि हुन्छ।
एकदम।
एउटा कम्पनीमा इन्भेस्टमेन्ट हुने सबैको त्यसरी चाहिँ हुन्छ।
एउटै कम्पनी बनाएर गऱ्यो भने यति लगानी गर्ने भनेर गऱ्यो भने चाहिँ
ग्रुपबाट कहिले पनि हुँदैन। ग्रुपमा तपाईँको फेल खाइसकेका छन् साथीहरू। उसमा के अरे वरुणमा फेल खाइसकेको छ। ग्रुपबाट हुँदैन के। ग्रुपमा तपाईँको त्यहाँभित्रै चलखेल हुन्छ कि
त्यो त भण्डारीले चलाएको होइन?
है, के के हो भन्थ्यो क्या अरे। अब त्यहाँ ग्रुप मिले, ग्रुप मिल्दाखेरि त्यहीँ फसाइदियो कि, अब त्यही हो, त्यस्तै हुन्छ।
त्यही खलासीको ग्रुप भण्डारी।
सबैले ट्याप ट्याप गरौँ है, ट्याप ट्याप गरौँ।
ल सबैले ट्याप ट्याप गरौँ ल। त्यही भएर ग्रुपबाट चाहिँ हुँदैन, त्यो एउटै कम्पनीबाट गऱ्यो भने चाहिँ हुन्छ।
ड्राइभरले लगेर एकतिर खाल्टोतिर हालिदियो नि, खलासीहरूलाई सबलाई खतम पारिदियो नि।
होइन, ड्राइभरले पहिले चलायो, खलासीलाई जिम्मा दिएको, बढाउने भरि बढायो, किता सल्टाउन सकेन कि।
त्यस्तो हुन्छ, ग्रुपमा हुँदैन,
त्यही बेलामा मैले पनि कति 58 रुपियाँ जति खाना पाएको थिएँ।
ग्रुपमा एउटाले अर्कोलाई भिडाउने त्यस्तो हुन्छ कि। ए तपाईँले पाउनुभयो, त्यहाँ बाठो मान्छेले खाए, अब त्यस्तै मान्छेले डुबाए, त्यही हो, त्यस्तै भयो त्यहाँ।
धेरै किता लिएर जाने मान्छेले बेच्न सक्दैन कि।
हो तपाईँको अपरेटर भन्यो भनेको एउटै ग्रुपमा हुनुपर्छ, एउटै
सरहरू म्यामहरू
नमस्कार अर्जुन सर, नमस्कार।
कम्पनीबाट मात्रै सफल हुन्छ। नमस्कार अर्जुन सर, नमस्कार। अर्जुन सरको खाना भयो त?
नमस्कार है सर, नमस्कार।
खाना भयो सर, खाना भयो।
सेयरतिर पनि बाठोले खाने, त्यही हो सर, जहाँ पनि बाठोले खाने हो, सेयरमा मात्रै होइन, जुन ठाउँ पनि बाठोले खाने हो।
विक्रम पण्डितजीले आफै पण्डित भएर पनि लुम्बिनीको सर्जरी गरिदिनु हुन्न।
Thank you Arjun sir, thank you popular भोटको लागि।
लुम्बिनीको चिरफार गरिदिनु पर्यो अरुण सर।
के लुम्बिनी विकास?
हो,
लुम्बिनी विकास त ठिक छ त अहिले त।
9 बजीतिर चिरफार गर्ने होला कि? 9 बजीतिर चिरफार गर्ने हो कि अहिले गफ छ?
9 बजीतिर यो तलको अहिले गफै गरौँ न, गफै गरौँ, 9 बजीदेखि चिरफार गरौँ न। ठिक छ, लुम्बिनीको बिस्तारै बिस्तारै दिँदै गर्दा हुन्छ।
एउटा रुटिन बन्छ नि त, एउटा रुटिन बन्छ।
हो तल 9 बजीदेखि सोध्नु होला है सर, 9 बजे आफ्टर 9, 9 बजीसम्म चाहिँ गफ गफै हाम्रो छलफलै हुन्छ। 9 बजेपछि चाहिँ हामी तलको स्क्रिप्टहरूको एनालाइसिस गर्छौँ। अहिले नसोध्नु होला, अहिले तपाईँहरूलाई उ गर्नु एक्सपिरियन्स सेयरिङ गर्नु छ भनेदेखि माथि आउनु होला, माथि आउनलाई रिक्वेस्ट पठाउनु, माथि सिट मिलाइहालिन्छ।
तर यो अपरेटरको स्क्रिप्ट चाहिँ
रिक्वेस्ट पठाउनु होला, आफ्नो सेयरिङ गर्नु होला।
के बढाउने आज भनेर छलफल गरेपछि बढाउँदा रहेछन् के सर। आज मैले यसो एनालाइसिस गरिरहेको छु। आज म एप अपरेटरको ग्रुपतिर दिउँसो छिरेको थिएँ, त्यहाँ सुने ठ्याक्क मिलाउँदा रहेछन् क्या यिनीहरूले।
ए हजुर,
आज एसएपी डिबिएल ठ्याक्क बढाउने भने बढायो क्या आज उनीहरूले।
अनि यस्तो हुन्छ, अब तिनीहरूको त्यहाँ अब मान्छे सुनिरहेको हुन्छ नि त, तिनीहरूले पनि उठाउँछन्। ए एसएबी डिबेल बढायो आज,
आज बढायो नि सर।
अब सर्किट हान्छ होला, सर्किटै हान्यो क्या, मैले हेरिनँ त्यसलाई।
सर्किट छैन, 4% हो कि क्या हो सर आज।
ए
त्यो त तिनीहरूले नबढाए पनि बढ्ने ठाउँमा थियो।
यो त तलै पुर्यायो हो, बढ्ने ठाउँमै पुग्यो।
तर यिनीहरू अब खेलाइरहेको
अब त्यो एउटा श्वेत गङ्गा भन्ने एकदम पर्फेक्ट टाइममा थियो हिजो, होइन, एकदम आइडियल टाइममा थियो आज, होइन।
हिजो पनि होइन, अस्ति हो।
हिजो पनि किन्ने जोनमा छ नि, हिजो त रेड भएर अप्पर के अरे मिडल ब्यान्डमा एकचोटि ग्रिन भएर माथि गएर फेरि रेड भएर तल आएर ठ्याक्क अब बसेको थियो। आज ठ्याक्क त्यो बढ्ने टाइमिङ थियो क्या, क्यान्डल स्टडी गर्नु, दुई तिनवटा क्यान्डल स्टडी गर्नु, आज बढ्ने दिन थियो, त्यो ठ्याक्क बढेको छ।
हो,
श्वेत गङ्गाको हेर्नुहोस् त, त्यो यस्तो आइडियल टाइममा थियो,
बिडिसीमा नै त्यही तपाईँको अपरेटर हो, अपरेटर खेलिरहेछ।
बिडिसीमा त मैले चिनेकै मान्छे फसेको छ, बेच्नै सकेको छैन।
एकदम पर्चेज जोनमा थियो, म्याक्सिमम पर्चेज जोनमा थियो।
हो।
श्वेत गङ्गाको क्यान्डल स्टडी जसले गरे पनि एकचोटि हेर्नुहोस्, त्यस्तो सेटअप हुनुपर्छ किन्नको लागि। अहिले जति पनि साथीहरूले सुनिरहनु भएको छ नि, एकचोटि पल्टाएर हेर्नुहोस्, त्यसमा बुलिन्जर ब्यान्ड लगाइदिनुहोस्, त्यसपछि त्यो हेर्नुहोस् अनि क्यान्डल हेर्नुहोस्, त्यो पर्फेक्ट के अरे purchase symptom थियो।
म त अहिले Bollinger band, RSI, MACD हेर्न त जान्दिनँ हो सिएसआर।
अब भन्न चाहिँ सबै चिज भन्नुहुन्छ तपाईँ, जे जे हेरे पनि के गर्नु र म।
जान्दिनँ भन्ने अनि सबै फेरि भन्ने होइन फटाफट।
सबै चिज भनिदिने।
एचपिपिएल पनि बढाएछन् आज।
एचपिपिएल त्यो तल पुगेको थियो नि त।
धेरै स्टक आफ्नो ठाउँमा आइसकेका छन्। अब हाम्रो मात्रै कमजोरी त्यसमा देखिया छ कि किन्न आँट आएको छैन अझै।
हो, अपरेटर तमासीमा फसेछ के भन्नुभयो? एमएसएचएलमा
एमएसएचएल मिड सोलुमा भन्नुभएको रहेछ। धेरै स्टकमा फसेको छ, लो क्यापहरूमा त अलमोस्ट स्टकमा छ।
लो क्यापमा त धेरै पाइन्छ।
त्यही त, किन्ने आँट त फन्डमा डिपेन्ड गर्ने हो सर, अलि धेरै जसो। तपाईँसँग फन्डको एभाइलेबिलिटी कति छ, त्यसैले त्यो हिम्मत गर्ने नगर्ने त्यसमा डिपेन्ड गर्छ।
हो।
अब पर्फेक्ट पर्चेजिङ जोनमा भए पनि फन्डको क्राइसिस भए पनि किन्ने आँट हुँदैन। है तेरि अहिले यस्तो सेटअप बनाएछ, भोलि त्यो सेटअप राम्रो सेटअप पनि भोलि नेगेटिभ भयो भने के गर्ने भन्ने किसिमको भित्र डर हुन्छ मनमा, त्यसले गर्दाखेरि त्यो आँट आउँदैन। जोसँग फन्ड छ, ए तल गयो भने फेरि उठाइदिउँला भन्ने किसिमको अब आँट कसरी आउँछ? फन्ड हुनु पर्यो। अब मैले आज त्यो किन राखिनँ, के अरे मैले पनि 50मा राखेको त लास्टमा त आउँथ्यो होला नि, 60मा राखेको आउने थियो होला नि त चन्द्रगिरी।
मेम्बरसिप जोइन गर्दै जानु होला है। फ्यान क्लबको मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिनु होला। हाम्रो वाट्सएपमा स्टक डिस्कसन फोरम भन्ने छ, त्यहाँ पनि जोइन गर्नु होला।
अब फन्डको उसले गर्दाखेरि मैले राखिनँ त्यस्तो।
युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला।
चन्द्रगिरीले बिजनेस अपडेट त स्टार्ट गरेको छैन क्यारे है?
फ्यान क्लबको मेम्बरसिप नलिए लिँदै गर्नु होला है। फ्यान क्लबको मेम्बरसिप लिँदै गर्नु होला। हजुर सर, के भन्नुभएको थियो?
मथुरा सरले के भन्नुभयो?
चन्द्रगिरीले बिजनेस स्टार्ट त सुरु गरेको छैन है, अझ रिनोभेसनमै छ क्यारे भने।
होइन, गरिसक्यो,
सुरु गरिसक्यो सर?
सुरु गर्यो।
ए।
चन्द्रगिरीको तलको अफिस मात्रै हो यताउति भएको हो त, अरू त केही पनि भएको छैन। उनीहरूको केबल कार यताउतिमा के भएको छैन, केही भएको छैन।
वाट्सएपमा मेम्बरसिप लिनको लागि हजुरले मलाई क्युआर भनेर मेसेज पठाउनु होला मेरो मेसेज बक्समा, यसमा होइन, मेसेज बक्समा म क्युआर कोड पठाइदिन्छु, त्यसलाई स्क्यान गरेर जोइन हुन सक्नुहुन्छ वाट्सएपमा।
खालि त्यो तलको एडमिन डिपार्टमेन्टहरूलाई मात्रै अलिकति आगो सागो लगाएको जस्तो लाग्यो नि।
यसको मेम्बरसिप लिनको लागि चाहिँ तपाईँको यो एउटा फ्यान क्लबको मेम्बरसिप लिनु होला। फ्यान क्लबको मेम्बरसिप लिनको लागि एउटा हट कोइन पठायो भने हुन्छ। अघि कोइन पनि दिनुभएको थियो हाम्रो आइएम सरले, कोइन नहुनेहरूको लागि। जोसँग कोइन छैन, मैले त्यहाँ 5जनालाई पर्छ गुडी ब्याग राखिदिएको छु, त्यसलाई लाइभ सेयर गर्नु होला। सेयर गर्ने मान्छेलाई पर्छ त्यो कोइन चाहिँ। कोइन माथि लाइभ सेयर गर्नु न, माथि त्यो
हामीमा देवेन सर हुनुहुन्छ, देवेन सरको सुनौँ न।
बक्सलाई थिचेर लाइभ सेयर गर्नु होला, अनि कोइन पर्छ, त्यसरी मेम्बरसिप लिनु होला। हजुर हजुर, देवेन सर, देवेन सर नमस्कार है। र सरको कुरा पनि राखौँ सर। सर पहिला पहिला माथि आउनुभएको थियो नि जस्तो लागेको थियो, आज आउनुभएको छ। ल सरको कुरा पनि सुनौँ न। उहाँको म्युट छ सर, तपाईँको बिजी हुनुहुन्छ सर अहिले। अरू सरहरूको पनि यसो कुरा सुनौँ, यता राजन दाहाल सरको पनि कुरा सुनौँ, प्रमोद सरको पनि सुनौँ, अरू सरहरूको पनि कुरा सुनौँ न।
गफ सुन्दै कुरा सुन्दै बसिरहेको छु कि।
ए हजुर,
अनि खै मार्केट आज भन्नु भोलि भन्नु बढ्ला भन्दा भन्दै अब त 2480तिर आउला जस्तो देख्दैछु त म त। के हो कुरा, कस्तो विश्लेषण गर्दै हुनुहुन्छ?
ए तपाईँले चाहिँ कसरी गर्नुभएको छ तपाईँको कुरा सुनौँ न, त्यसै हामीहरूको पनि कुरा भनिहाल्छौँ, त्यो सेयरिङ गर्ने त हो नि।
होइन, म त अरूभन्दा पनि अब यसो क्यान्डल हेऱ्यो, त्यस पछाडि चुकुलबाट यसो विश्लेषण गर्दाखेरि चुकुलबाट धर्सा तान्छु।
हजुर
चुकुलबाट धर्सा तान्दाखेरि चाहिँ यस्तै यस्तै हो भनेदेखि अलिअलि प्यानिक बनाउँदै बनाउँदै गर्दा गर्दै 2480तिर झर्ला जस्तो लाग्दैछ।
हजुर, त्यो सपोर्ट त त्यो डेली सपोर्ट हेर्नुभयो होला हजुरले होइन?
हजुर, मैले डेली सपोर्टबाटै हेर्छु।
यस्तो हो, यो तपाईँको यो अहिले जुन ठाउँमा मार्केट छ यो सपोर्टमै छ क्या अहिले, यहाँबाट फर्किने चान्स पनि धेरै छ। हेर्नु, यो पनि सपोर्टमै हो, अहिले सपोर्टै लिएको छ, 3 दिनदेखि त यहीँ छ नि यो सपोर्ट तोड्न खोजिरहेछ।
दुई
अब यो सपोर्ट तोड्यो भने त्यस्तै नै हो बाटो, त्यतातिर हुन्छ।
हेर्दा चाहिँ 2550लाई तोडेर जे होस् 45सम्म झरेर फेरि 50मै तन्किएर माथिबाट बसिरहेको छ बस्न चाहिँ होइन।
हजुर,
त्यसलाई ब्रेकआउट गरेर झऱ्यो भनेदेखि चाहिँ
त्यो त यो अहिले भएको ठाउँ चाहिँ नि सपोर्ट नै हो कि यो अहिले भएको ठाउँ पनि।
हजुर, यो पनि सपोर्टै छ छन चाहिँ।
अब यसलाई तोडेपछि चाहिँ त्यही डेलीतिर जान्छ।
तर यसबाट खुस्कियो भने त झर्छ होला सर होइन?
हजुर,
यसबाट उँधो खुस्कियो भने त झर्छ होला 2580सम्म।
यसबाट यो अहिले झर्न बेर लाउँदैन, बिस्तारै बिस्तारै त्यो हुन्छ। तपाईँको यो चाहिँ आवरली सपोर्टमा छ अहिले, डेलीको सपोर्ट चाहिँ तपाईँले भन्नुभएको ठाउँमै देखिन्छ।
एउटा एचआरएललाई हेर्दैछु म पनि, 780तिर झर्छ कि भनेर, तर 800लाई ब्रेकडाउन गर्न सकेको छैन।
आज त डाउन गरेर
हल्का थोरै गरेको थिएँ, त्यसपछि त मैले हेरिनँ, दिक्क लागेर छोडेर हिँडेँ।
तर किन्न चाहिँ खासै पाएको थिएन के जस्तो लागेको थियो मलाई, र पछि चाहिँ डाउनै भएर क्लोज भएछ।
टिटिएल पनि ठिक ठिकै सपोर्टमै छ, ब्रेकडाउन गर्न सकेको छैन।
हो, त्यो पनि ठिक छ, बिस्तारै बिस्तारै एकुमुलेट गर्ने कि सर।
हजुर,
टिटिएल त 707 मै बन्द भएर छ।
मैले अस्ति 709मा अलिकति किनेको थिएँ।
जना मिलेर 8-10वटा ग्रुपमा मार्केट 2200 आउँछ है भनेर हल्ला फैलाउन थाल्यो भने मार्केट फर्किन्थ्यो कि, त्यो भन्ने हिम्मत कसैले गर्न सकेन।
2200मा आउँछ भन्ने हल्लाले त झन् 2200तिर जाला नि, झन् कहाँ फर्किने।
होइन नि, आम सर्वसाधारण हामी जबसम्म बेरिस हुँदैनौँ तबसम्म मार्केट फर्किन्न।
होइन, मान्छेहरू चाहिँ यो ए अब त सेल नै गर्ने रहेछ भन्ने 2200तिर झर्छ 2200तिर झर्छ भन्ने हो भने त अहिले त 2500तिरको त 2200तिर झर्दा बेरै लाग्दैन। मान्छेहरू सब प्यानिक भइरहेको छ। यसै त राजनीतिक माहौल यस्तो छ, कोही किन्नै चाहेको छैन, मान्छे स्टक किन्नै चाहेको छ बेचिरहेछ। अनि यस्तो अवस्थामा झन् दुई चारवटा ग्रुपमा गएर हल्ला फेरि त झन् झर्ला नि भन्ने मेरो त धारणा।
आफ्नो आफ्नो एनालाइसिस।
झरे त अझ राम्रो, म त अझ किन्ने त 2200तिर गयो भने त अझ किन्ने हो। अब सानो सानो लगानीकर्ता हो, उही बाहिर ब्रोकर ठुलै भयो नि, म सानो हो हुन त लगानीकर्ता चाहिँ, तर किन्ने चाहिँ किन्ने हो, सानै भएर किन्ने हो।
1800 आयो नि फरक पर्दैन रे हाम्रो सूर्य सरलाई फेरि, सबैको आफ्नो आफ्नै छ।
अनि त्यति बेला त चन्द्रागिरी 400 आउला नि छोरी सर।
सूर्य सरको हाँस्नुभयो त।
तर आउनु आउनु त्यही 2200तिर आयो भने त पोहोरताका तपाईँको यो रिडीहरू अनि तपाईँको यो माथितिर ब्याङ्कहरू यिनीहरू त 150-60मा किन्न पाएको नि त हामी त। त्यतातिर किन्न पाए त फेरि किन्न हुन्थ्यो नि। त्यो
भनेपछि पैसा बचाएर राख्नु भएको छ तपाईँले, यो कुरा बुझियो।
पैसा अब लोन खोज्दैछु सर मैले, बिना ब्याजको लोन के सर, साथीभाइसँग बिना ब्याजको लोन लिने अनि किन्ने तल गयो भने।
बिना ब्याजको लोन पाए त भइगयो नि, के चाहियो त?
अनि हाम्रो आनन्द सरको के छ सर? हजुरको नि यसो कुरा सुनाउनुहुन्छ कि?
यस्तै छ, केही सुन्ने काम भइरहेछ यस्तै।
ए हजुर,
अहिले केही कुनै इन्डिकेटरले बाइकको सङ्केत दिइरहेको छैन होइन सर?
इन्डिकेटरले त यस्तो बेलामा कहाँ बाइकको सङ्केत दिन्छ र? कुनै कुनै स्क्रिप्टमा छ त्यो, तर इन्डिकेटरले त अब तल झरेर बाइकको सिग्नलै दिँदैन नि।
अनि आफैले तल किन्ने,
इन्डिकेटरले त तपाईँको माथि बढेपछि बल्ल सिग्नल दिने।
तल झरेको फन्डामेन्टल राम्रो भएकोले किन्ने।
हजुर, फन्डामेन्टल अलि राम्रो भएको, सपोर्टतिर भएको, सपोर्ट हुन्छ नि तपाईँको पहिलाको हिस्ट्री हेर्दाखेरि सपोर्ट हुन्छ होइन, डिमान्ड जोन हुन्छ, हो त्यस्तो ठाउँहरूमा भएकोहरूलाई प्राइस एक्सन अनुसार उठाउने हो कि, प्राइस एक्सन हेरेर प्राइसलाई हेर्ने अनि भोल्युम हेर्ने, भोल्युम कस्तो छ त्योहरू हेरेर उठाउने।
हजुर हजुर हजुर। मेन कुरो सपोर्टलाई विचार गरिराख्नुपर्ने।
शिव नेउपाने सरलाई भनेको छ। हजुर हो, मेन सपोर्टलाई हेर्नुपर्छ। अनि सपोर्ट ब्रेक हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो। फेरि सपोर्टमा जाने बित्तिकै उठाउनु पनि हुँदैन।
तल झरी जाँदो रहेछ।
शिव सर बधाई छ। हजुर हो, यस्तो बेलामा फेरि तल जाने सम्भावना धेरै हुन्छ कि, त्यसलाई ब्रेक नगरिकन तपाईँको 2-3 दिन सस्टेन भयो भने अनि उठाउँदा हुन्छ कि।
अनि सर हाम्रो यो जोइन भयो कि के भयो, मेम्बर भयो कि भयो केही थाहा पाउँदैन हामी त नयाँ भएकोले।
ए तपाईँको त्यहाँ थिच्नु न, त्यो पानको पात देखिन्छ नि तपाईँको माथि हेर्नु त, पानको पातमा थिच्नुहोस् अनि थाहा भइहाल्छ नि, तपाईँको नम्बर आउँछ नि।
यो पपुलर लाइफमा सर, पपुलर लाइफमा
हजुर हो, त्यो माथि हो हजुर, त्यो ठ्याक्क त्यो लाइभमा तपाईँको नम्बर पनि हुन्छ, पानको पात हुन्छ सेतो घेराभित्र, अनि त्यहाँ नम्बर देखिन्छ।
त्यही त सेन्ट नो भन्दो रहेछ, के के भन्दो रहेछ।
त्यो हजुरले ए भनेपछि क्वाइन छैन होला हजुरको, त्यो माथि बक्स छ नि हेर्नु त।
अनि क्रेडिट कार्ड
हो त्यो क्वाइन नभएको, त्यो क्वाइन छैन हजुरसँग होइन, त्यो माथि बक्स छ हेर्नु त।
क्रेडिट बक्स यो कुनामा जुन छ यति मिनट भनेको थियो, यति मिनटको जुन छ त्यो बक्स सर।
हो हो त्यो कुन, हजुर हो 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 हो, त्यो बक्सलाई एकचोटि थिच्नुहोस् है, एकचोटि ट्याक्क पार्नुहोस्।
अनि त्यसलाई थिचे सर। हजुर,
थिचेपछि लाइभ सेयर गर्नु, लाइभलाई सेयर, यो लाइभलाई सेयर गर्नु तपाईँले 8, 10, 10जना मान्छे जता सेयर गर्नु,
त्यो 5 पोइन्ट छ यो लाइभ भने कहाँ छ सर? यो लाइभ जोइन सेयर छ। जो
लाइभलाई सेयर गर्दै जानु के हजुर, सेयर गर्दै जानुहोस्।
यो सेयर हुँदैन सर यहाँनिर त। लाइभलाई त सेयर गरेको सर 4-5टा 6-7वटा।
अब अहिले त्यो बक्सलाई थिचेर गर्नुपर्छ कि सेयर गर्दाखेरि, त्यो बक्सलाई थिच्ने अनि सेयर गर्ने।
ए त्यो त सेयर त मैले 4-5टा गरिसकेँ सर।
त्यो त अघि नै त गर्नुभयो, अघि नै गरेर भएन, अब त्यो बक्सलाई थिचेपछि गर्नु पऱ्यो कि। अब गर्नु न, त्यो बक्स खोल्ने बेला भइसक्यो।
ए यो बक्सलाई थिच्ने त्यसपछि सेयर गर्ने।
हजुर अलिक फास्ट गर्नु न, बक्स खोल्ने बेला भइसक्यो र खोलिसक्यो बक्स, बक्स खोलिसक्यो। हजुरलाई परेन, अब अघि गर्नुभएको थिएन, त्यो बक्सलाई थिचेर गर्नुभएको पर्थ्यो। अब फेरि अलिखेर बक्स राखौँला, बक्स फेरि राखेपछि गर्नु होला।
ए
Thank you for joining, join गर्दै जानु होला। लगभग अब 3जनाले गरेपछि त्यो टार्गेट पुग्ने रहेछ आजको।
यो भन्नु न।
ए हजुरको जोइन चाहिँ हुनुभएको रहेछ आनन्द सर, तपाईँ होइन जोइन चाहिँ हुनुभएको रहेछ, तर तपाईँको हट चाहिँ ब्ल्याक भएछ क्या।
हजुर हजुर
तपाईँले त्यो डेली तपाईँले के गर्नु भएन भने त्यो सधैँभरि तपाईँले क्लेम गर्नुपर्छ क्या, त्यो वाच नम्बर हुन्छ, तपाईँले कमेन्ट गर्नुभयो भने नम्बर आउँछ, सेयर गर्नुभयो भने नम्बर आउँछ, ट्याप ट्याप गर्नु भने नम्बर आउँछ, त्यो नम्बरलाई क्लेम गर्नुपर्थ्यो।
हजुर।
तपाईँले क्लेम नगरेको हुनाले ब्ल्याक भएछ। अब तपाईँ रिन्यू गर्नुपर्छ, तपाईँले एउटा कोइन पठाएर रिन्यू गर्नुपर्छ। अब त्यो कोइन चाहिँ राखेको बेलामा त्यो कोइनमा उ गर्नु होला नि।
सेयर त दिनकै गर्छु, ट्याप ट्याप पनि गर्छु सर।
त्यो त गर्नुहुन्छ त्यो बुझ्यो कि, तर तपाईँले क्लेम गर्नु भएन कि त्यहाँ नम्बर आउँछ, वाच नम्बर, त्यो माथि त्यो सेतो घेरामा नम्बर आउँछ कि, तपाईँले गर्नुभएपछि त्यो नम्बरलाई तपाईँले क्लेम गर्नु पर्थ्यो कि दिनदिनै क्लेम गर्नुभयो तपाईँको लेभल बढ्दै जान्थ्यो।
तिन
हजुर तपाईँले क्लेम गर्नु भएन कि।
क्लेम भनेको कस्तो, त्यसलाई ट्याप ए उसलाई थिच्ने मात्र।
हजुर अब अहिले त तपाईँको ब्ल्याक भयो, अहिले क्लेम गर्न मिलेन। ऊ बक्स राख्नुभयो त्यहाँ, हाम्रो आइएम सरले राख्नुभयो होला। ए होइन, कोइला खानी, ए कोइला खानीको कुल्ली सरले राख्नुभएछ, ल बक्स राख्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
त्यो बक्स उहाँले त्यहाँ बक्स राख्नु भएको छ, त्यहाँ हेर्नु त माथि बक्स छ नि एउटा,
कोइला खानीलाई होइन। हजुर,
माथि हेर्नु न माथि। हजुर हो त्यो बक्स छ, त्यो ठ्याक्क त
माथि हेर सर, यो कोइला यो बक्स।
हजुर माथि त्यो माथि बक्स राख्नु भएको छ।
पपुलर भन्दा तल बक्स यो देखेँ सर, यो बक्समा
त्यो होस्टको हजुर पपुलर तल हो। त्यो बक्सलाई अब तपाईँले अहिले होइन, अहिले 2 मिनट छ, त्यो ठ्याक्क तपाईँको 10-12 सेकेन्ड भएपछि त्यसलाई ट्याप ट्याप गर्न थाल्नु। तपाईँले त्यो बक्सलाई खोलेर ट्याप ट्याप गर्न थाल्नु, थिचा थिचे गर्नु अनि पर्छ तपाईँलाई, थिचा थिचे गर्नु होला।
ए
ल कोइला खानीको सरलाई धन्यवाद है, बक्स राख्नुभएको धेरै धेरै धन्यवाद। रिक्वेस्ट पठाउनु होला माथि आउनको लागि, हजुरको फलोवर बढाउन माथि आउनुभयो भने हजुरको फलोवर पनि बढ्छ नि, नम्बर पनि। हाम्रो ट्रेजर बक्स राख्ने सरमा रिक्वेस्ट पठाउनु होला माथि आउनको लागि। धेरै धेरै धन्यवाद उहाँलाई।
ए अरुण सर, मातृभूमिको लागि उताले डुबाएर ल भनिदिनुहोस् त प्लिज, धेरैचोटि गर्नुभयो एकाल यात्रीले।
ए ठिक छ, अब एकछिनपछि भनौँला, 9 बजे पछाडि हो कि हाम्रो यो गर्ने स्क्रिप्टहरू भन्ने 9 बजे पछाडि भनेर अघि नै भनेको हो, 9 बजे पछाडि सोध्नु न, एकछिन हामी कुराकानीमै हो। अब 9 बजे पछाडि सोध्नु होला स्क्रिप्टहरू, अघि नै पनि भनेको हो। ल कोइला खानीको सर हाम्रो ट्रेजर बक्स राख्ने उतापट्टि कोइला खानी भनेर हुनुहुन्छ नि, उहाँलाई फलो गर्नु होला है। हजुरलाई उहाँलाई फलो गरेपछि अनि पर्छ हजुरको, उहाँलाई फलो गरेन भने पर्दैन है।
कोइला
त्यो तपाईँको साइडमा हेर्नु त कोइला खानी को भन्ने नाम हेर्नु, तपाईँको साइडमा हुनुहुन्छ नि हेर्नु त।
कोइला कोइला खानी हेर्दैछु, कोइला खानी हेर्दैछु सर।
हो उहाँलाई फलो गर्नुहोस्, हो सबैले फलो गर्नु है।
त्यो यो कोइला खानी कोइला खानी कोइला खानी कहाँ त
कोइला खानीको भन्ने नाम छ नि हेर्नु त, कोइला खानीको कुल्ली भन्ने नाम छ कि त्यहाँ हेर्नु त।
हेर्दैछु सर।
हो
कोइला खानी आएकै छैन। कोइला खानी
तपाईँकै साइडमा हुनुहुन्छ, तपाईँकै साइडमा हुनुहुन्छ।
ए यहाँ यहाँ
हो उहाँलाई फलो गर्नु त।
यसलाई के गर्ने? ट्याप
हो हो होइन उहाँलाई फलो गर्नु त, ठ्याक्क तपाईँको त्यो नाममा थिच्नुहोस् है।
त्यो नाम माथि थिचेर।
त्यहाँ प्लस
हजुर,
हो त्यो तपाईँको प्लस चिन्ह मेटाउनु न, प्लस चिन्ह छ हेर्नु त, प्लस चिन्ह तपाईँकोमा हेर्नु त, प्लस चिन्हलाई मेटाउनु न, त्यो नामको छेउमा प्लस चिन्ह छ हेर्नु त, नामको छेउमा
चिन्ह छ, प्लस चिन्हमा छुट्नु सर भन्नु न।
मेरो नामको छेउमा सर। ए यहाँ
त्यो कोइला खानीको नामको छेउमा के,
कोइला खानीको छ छ छ सर।
त्यहाँ प्लस हो, त्यो प्लस चिन्हलाई मेटाउनु त। ल अब त्यो बक्समा ट्याप ट्याप गर्नु है, त्यो फास्ट गर्नु, बक्स खोलेर ट्याप ट्याप गर्नु त, खुल्न लागिसक्यो, फास्ट गर्नु त, फास्ट गर्नु, खुल्न लागिसक्यो।
फलो गरेँ सर।
ल गर्नु भएन जस्तो, को कोलाई पऱ्यो फेरि अर्को राखिदिनु भयो।
ल कोइला खानेको कुलीले पनि फलो ब्याक होला, हामीले फलो गरिसकेको छ।
ल अब नभ्याउनु भयो फेरि। ल फलो ब्याक चाहिँ दिनु होला है कोइला खानीको कुल्ली सर।
म दिइहाल्छु नि सर।
ल फेरि बक्स राख्नु भएको छ उहाँले, फेरि बक्स राखिदिनु भएको छ, अब गर्नु होला है।
फलो ब्याक सबैले दिने हुन्छ, केही फरक फलो ब्याक दिएर।
अघि तपाईँले भ्याउनु भएन जस्तो, अघि भ्याउनु भएन जस्तो, अब गर्नु होला है। तपाईँको 10 त्यो ठ्याक्क टाइम हेर्दै गर्नु, त्यहाँ टाइम हेरेर बस्नु। तपाईँको 10 सेकेन्ड जति हुन थालेपछि ट्याप ट्याप नछोडिकन ट्याप ट्याप गर्नु। Thank you, thank you very much.
Arun sir, यो बिएचडिसीको
Coin
नेपालमा पनि मोनिटाइजेसन, टिकटक मोनिटाइजेसन हुँदैछ अरे, अब
बारेमा भन्नु न।
ए हस् सर, हस्।
सबैलाई बधाई छ।
के अरे सर,
बिएचडिसीको बारेमा भन्नु न मलाई।
10,000 फलोवर भयो, टिकटक मोनिटाइजेसन हुँदैछ।
के भन्नुभयो? नेपालको के हुनुपर्ने मोनिटाइज हुनु चाहिँ के हुनुपर्ने
हजुर सर, यहाँ नेपालको पनि मोनिटाइजेसन हुँदैछ अरे, टिकटकको मोनिटाइजेसन 10,000 फलोवर हुनुपर्ने, अरू के के छ होइन त्यसमा। अब सबैले फाइदा लिने, अब त्यसबाट 10,000 फलोवर बनाउने, आफूले पनि फलो गर्ने गरेर 10,000 फलोवर भयो भने चाहिँ अब केही पैसा कमाउन सकिने होला नि त।
हो? के रहेछ त्यसको चाहिँ? ल 10,000 फलोवर बनाउनु लागि गर्नु पर्यो। फलो हो, फलो गरौँ, एकअर्कामा फलो गरौँ। बिएचडिसीको म हेर्दैछु है, हजुर सबै मिलेर गर्ने हो।
एकअर्कालाई गर्ने, सबै मिलेर गर्ने त हो नि।
सिआरजिसी नै हेर्ने
बिएचडिसीको 460तिर हेर्नु नि सर, 460तिर।
अरुण सर, अरुण सर सिआरजिसीकै हेर्ने हो कि सिआरजिसी नै हेर्ने हो कि?
हजुर 460 65। हजुर सर, हजुर हजुर। सिएचडिसी भन्नुभएको?
सिआरजी
ए सिजिएच भन्नुभएको?
हजुर
चन्द्रगिरी भन्नुभयो?
हो। यसले मेरो यस्तो टाउको दुखाएको छ कि सर, हेर्नु मैले अस्ति सास नउठाएको भए मैले जाने थिएँ, आज मलाई यति रिगाटा लागि छोड्नु न अझ।
होइन, अब ठिक छ तपाईँको। अब चाहिँ यसलाई एकदम वाच गर्नु न, यसले तपाईँलाई कमाइ दिन्छ जस्तो लाग्छ मलाई, यसले दिन्छ।
हिजो अस्ति 1,50,000 राखेर तल झर्नै दिएको होइन मैले, आज सक्दै नसकेको सर, हानेको हानै गर्छ, हानेको हानै गर्छ, कति कति धान्नु हो त्यहाँ।
ल सर, ल सर त्यहाँ हेर्नु है, त्यो बक्समा हेर्नु है आनन्द सर, त्यो बक्समा अब याद गर्नु, त्यहाँ ट्याप ट्याप गर्न थाल्नु।
हजुर, त्यो बक्सलाई, त्यो बक्समा 20 बनेको त्यसलाई ट्याप ट्याप गरिराख्ने।
हजुर बक्सलाई हो त्यो बक्सलाई ट्याक्क खोल्नुहोस् है, बक्सलाई ट्याक्क खोल्नु त्यहाँ, अनि त्यो टाइम आउँछ, त्यो टाइममा हिर्काइ हिर्काइ गर्नु, ट्याक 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 हिर्काइ हिर्काइ गर्नु टाइम।
Open by open tab time
हो त्यो ओपनमा ट्याप ट्याप गरे गरे गर्नु, त्यो ओपनमा ट्याप ट्याप गर्नु,
त्यो साँचो घुसाएर साँचो लगाउने ठाउँमा ट्याप ट्याप गर्नुहोस्, त्यसपछि ओपन भन्ने आउँछ नि, त्यो ओपनलाई थिच्यो भने मात्रै आउँछ।
ए साँचो लगाएको ठाउँ,
त्यो ओपनमा थिचे थिचे गर्नु है, ट्याप ट्याप एकदम। तपाईँको इन्टरनेट राम्रो छैन भने आउँदैन।
त्यही त साँचो लगाएको ठाउँमा ओपनमा सर,
ल फास्ट गर्नु, फास्ट गर्नु, गइसक्यो
गइसक्यो।
ओपनमा
मलाई एउटा परिहाल्यो क्यारे, मलाई एउटा पर्यो।
गइसक्यो, गर्नु है। तपाईँलाई पनि पऱ्यो होला, हेर्नु त आनन्द सर,
यहाँ कतिवटा साथीले दुई दुईवटा पार्यो, कतिवटा साथीले दुई दुईवटा।
ओपनमा ओके गरेँ सर।
पऱ्यो होला त्यसो भए तपाईँलाई कोइन पऱ्यो?
मेरो भयो क्या सर? अब
भयो भने पठाउनु न, त्यो कोइनलाई पठाउनु तपाईँ, अनि त्यो मेम्बरसिप रिन्यू हुन्छ। त्यो पानको पातमा थिच्नु न। ल I'm sir, thank you very much.
ल I'm Bahadur Pandey सरले दुईटा, सन्तोष तिवारीले दुईटा कोइन, राज भण्डारीले दुईटा कोइन,
मेरो पेमेन्ट क्यान्सल भयो।
अरू को कसलाई पऱ्यो?
शिवकुमारी बुढाथोकीले दुईटा कोइन, नवीन जौरीले एउटा कोइन, हरिप्रसाद दाहालले एउटा कोइन।
हजुर सुमन सर, हजुरको के थियो कि सर, राख्नुभयो हुन्छ। नमस्कार सुमन सर, नमस्कार। हेलो, क्यामेरा त खोल्नुभयो तर खै बोल्नु भएन, तपाईँको मिस्टेकली भयो क्या हो त त्यसो भए मैले झारिदिएँ है। ल सुरेन सर आउनुहोस्।
नमस्ते अरुण सर।
नमस्ते सर, नमस्ते। अनि के छ सर खबर,
ठिक छु सर।
के भइरहेछ तपाईँको, आज के गर्नुभयो?
अस्ति यो धरमखोला थियो नि सर,
हजुर,
सुरुमा किन्न खोजेको पाइएन, भोलिपल्ट किन्नु पर्यो भनेको पाइयो, किनिहाल्यो 572मा।
अनि कति हतार गर्नुभएको थियो किन्नलाई?
ए यसले त अब त डुबाउँछ होला है।
कति धेरै नै किन्नुभयो?
धेरै त होइन, त्यही 100 किता किनेको मात्र हो।
ए 100 किता किनेपछि किन डराउनुहुन्छ, धेरै तल तल आयो भने 200 किता हानिदिनु भइगयो नि। तर तपाईँले अलि हतार गर्नुभयो।
अब 400, 400, 400मा, 400, 450मा जान्छ नि, 200 किता किनिदिनु होला। अब चुप लाएर बस्नुहोस्।
अब चुप लाएर बस्नु, अब केही नगर्नु।
यस्तो भयो कि सर, सुरुमै किन्नु पर्ने, मैले आइपिओबाट कमाउँछ जस्तो लाग्यो कि आइपिओबाट सुरुमा आएकोबाट किन्दाखेरि बढ्छ होला जस्तो मैले।
ठिक छ, ठिक छ सर, ठिक छ, यस्तैबाट सिक्ने हो, ठिक छ।
अब
हजुर
यो 5-6% मात्रै प्रफिट गए पनि, एक दिन दुई दिन गए पनि प्रफिट हुन्छ, बेचिहाल्नुला भन्ने दौ गरेर चाहिँ किनेको खास।
हजुर,
त्यही 5-7 हजार फेरि कमाउन।
अब तपाईँले किन्दाखेरि जसरी जसरी खुसी खुसी हुनुभएको थियो नि, त्यस्तै खुसी भएर बसिरहनु पर्यो, दुःख नगर्नुहोस्।
हजुर।
अब किन्दाखेरि खातामा आएपछि, मैले किनेपछि पर्चेस भएपछि कति खुसी हुनुभएको थियो, त्यस्तै खुसी भएर बसिरहनु।
हो, अब दुःख नमान्नु हो।
अनि 450, 400मा आउँछ, अनि 200 किता उठाएर अनि नाफा खानु होला।
हो, अनि फेरि तपाईँको
572मा किनेको आधी घन्टा एक घन्टापछि फेरि 565 563मा आउन थाल्यो। त्यतिखेर त्यति कति हतार गरेछ मैले भन्ठाने।
त्यही त, मैले 577 बेचेँ, तपाईँले 572 किन्नु भएछ।
ए
मैले 535मा
आज है सर?
बेचेको बेचेको बेचेको
बेच्नुभयो कि किन्नुभयो?
आज है सर?
बेचेको।
बेच्नुभयो। ए आज बेच्नुभयो होला तपाईँले,
आज बेचेको मैले
आज
मैले हिजो बेचेँ,
535मा।
मैले हिजो बेचेँ।
यस्तो हुँदो रहेछ है, अचम्म लाग्यो मलाई पनि।
मैले फेरि त्यतातिर आइपिओतिर ध्यान थिएन सर, त्यो उसलाई सिजिएचलाई जोडबल गर्नलाई यता बेचिरहेको हो कि वास्तवमा मलाई आवश्यकता परेर फेरि।
मैले यो दरम खोला सोमबारै किन्न खोजेको, सोमबार पाइएन। सोमबार जति रेट थियो त्यति नै राखेको, अँ पाइएन। ए सोमबार होइन, सोमबार पाइयो, आइतबार पाइएन।
यो तपाईँको यस्तो भएको थियो कि यो मान्छे कसरी भयो भने त्यो जिएमएलआई चाहिँ तपाईँको किनेर मान्छे नाफा पनि बेचेको थियो होइन।
हजुर।
अनि त्यो जिएमएलआई पल्केर मान्छेले अरू अरूमा गरेको, अरू अरू सब फसिरहेको क्या सुरुमा किनेर, त्यस्तो भएको छ कि।
होइन, मैले त्यो एनएमएसी छ नि सर,
सानवी पनि
हजुर
त्यो सबै मैले 2350सम्म भेट भ्याएको थिएँ क्या, भेट्न उसलाई बेच्न भ्याएको मैले होइन। अनि हल्ला उठायो हल्ला उठायो हल्ला उठायो जी।
हजुर
अनि त्यो जियालाई त मैले त 1500मा उठाएर थोरै उठाएको, फेरि अलिकति डर लागिहाल्यो फेरि अरू अरू त्यो एनआरआइसी भएको यो पनि जान्छ माथि भनेर थोरै उठाउनाले टाउको समाइ भयो उनीहरूलाई। तर यिनीहरू यो दुई तिनवटा स्टकले मान्छेलाई झुकाइदिइरहेको छ कि लुवाइ लुवाइ चाहिँ गरेर अनि माथि पुगेर बस्दिएपछि अनि यी पनि जान्छ भने अनि स्टक हेर्नुहुन्न नि, दरम खोला र जिएमएलआईमा त फरक होला नि त।
हजुर,
मैले नबुझेर जस्तो भएछ यो। एकचोटि क्रेसमा पनि यस्तै भएको हुनु,
हजुरले नबुझेको भन्ने कुरा, हजुरले नबुझ्यो भन्ने कुरा त स्पष्ट भइहाल्यो नि। अस्ति कुनै सेलिङ नै आएको थिएन, हजुरले मजाले राख्नुभयो, आज सेलिङ आयो हजुरले किनिदिनु भयो, नबुझेर भन्ने त त्यो स्पष्ट देखिहाल्यो नि।
एकचोटि क्रेसमा पनि यस्तो भइसकेको थियो।
त्यही त।
फेरि आज नि क्रेस्ट पनि त्यस्तो भइसकेको थियो। मैले 18,000 बेचेको थिएँ, आइपिओ परेको थियो, अनि त्यो झरेर 15,000मा आएको थियो, 15,000मा किनेको थिएँ, पछि 13,000मा झऱ्यो, 1300मा झऱ्यो।
हामी कहाँ अहिले 101 जना साथीहरू, 102 जना साथीहरू हुनुहुन्छ। तपाईँहरूको गिफ्टर लेभल बढाउनु छ भनेदेखि यो गोलमा धेरै ठुलो छैन, सानो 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 छ। तपाईँको एउटा 20 पोइन्टको छ, एउटा 30 पोइन्टको छ, त्यो गर्न सक्नुहुन्छ है।
कहिलेको जिएमएलआई कहिलेको प्रफिट भएको थियो र सर?
होइन, सुरुमा जिएमएलआई जुन सुरुमा आएको बेलामा, आइपिओमा आएको बेलामा किनेको मान्छेले प्रफिट खाएर 400-500 पनि खाथे कि सुरुमा, त्यहाँबाट पल्केको कि मान्छेहरू भने मैले।
ए ए ए ए यो मैले किन्ने बेलामा त त्यहाँ अरू पनि धेरै थियो, धेरैले
ल तलको क्वारी टेकअप गरिदिनु पर्यो अरुण सर, तलको क्वारी टेकअप गरिदिनु पर्यो।
ल हुन्छ, ल तल, हस् हस्, ल तब तलको हेर्दै जाउँ है त। तलको के छ, युएमएचएल भन्ने देखिरहेको छु मैले, युएमएचएल र सिन्धु भन्ने देखिरहेको छु। युएमएचएल अलिक बिस्तारै सोध्नु होला है, फेरि कता कता जान्छ, फेरि अलिखेर मेरो हेरेन भन्नुहुन्छ, भइसक्यो सोध्नु होला। युएमएचएललाई तपाईँको छ भने अहिले होल्ड गर्दा ठिक होला। ले तपाईँको लगभग रेसिस्टेन्टको नजिक नजिक पुग्न लागेको छ, 530देखि 40तिर सप्लाई जोन छ, त्यसलाई ब्रेकआउट गर्यो भने माथि जाला। त्यो एरियामा अलिकति याद गर्नु होला युएमएचएललाई। नयाँको लागि चाहिँ अहिले वेटै गर्दा ठिक होला, नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँसँग छ भने होल्ड गर्नु होला। युएमएचएल र अर्को के भन्नुभएको थियो उहाँले? ल हाम्रो जिम्माल जिल्ला परेछ, जिम्माल ए सिन्धु, हस्
सिन्धु भन्नुभएको थियो, सिन्धु युएमएचएल र सिन्धु।
सिन्धुको हेरौँ है त।
सिन्धुमा अपरेटर सिन्धुमा अहिले फेरि आजबाट सुरु भएको छ फेरि हनुमानजीको, त्यसलाई विचार गर्नु होला सिन्धुमा।
अब सिन्धुलाई अहिले होल्ड गर्नु, तपाईँसँग छ होल्ड गर्नु। अब नयाँमा यस्तो हुन्छ, तपाईँ यदि नयाँ हो, तपाईँ नयाँ बाई गर्न लाग्नु भएको हो भनेदेखि यस्तोमा तपाईँ यदि राम्रो ट्रेड गर्न जान्नु भएको छ, तपाईँलाई निस्किने तरिका थाहा छ भने तपाईँ जानु सक्नुहुन्छ, होइन भनेदेखि यस्तोमा नयाँ इन्ट्री नगर्नु बेस। तपाईँसँग छ भने चाहिँ होल्ड गर्नु, तपाईँको प्रफिटमा बुक गर्दा हुन्छ। अब अपरेटरले आजदेखि बढाउनु लागे जस्तो देखिन्छ।
अरुण सर
हजुर,
यो सेयर मेरो सेयरमा चाहिँ आइसकेको छ यो, अनि टिएमएसमा देखाउँदैन किन सर?
ए टिएमएस मेरो सेयरमा आएको भोलिपल्ट देखाउँछ कि टिएमएस,
ए अनि रेट पनि फरक छ, यो मेरो सेयरमा भएको रेट र नेप्सेमा अहिले भइरहेको रेट पनि फरक देखाउँछ, यस्तो हुन्छ र?
त्यही दिन देखाउँदैन, भोलिपल्ट देखाउँछ।
भोलि मिलेर आउँछ, भोलि मिलेर आउँछ सर।
भोलि हेर्नु न भोलि।
ए ए ए
केडिएल भन्नुभयो, केडिएल एकदम सपोर्टमा छ। अब तपाईँले बाई गर्न लाग्नुभयो भने रिस्क म्यानेज गरेर स्टप लस राखेर बाई गर्दा चाहिँ हुन्छ जस्तो देखिन्छ। सपोर्टमा छ ठ्याक्कै, सपोर्ट ब्रेक पनि गर्न सक्छ है। फेरि मार्केट तपाईँ तल गइरहेछ त्यो पनि याद गर्नु होला। सपोर्टमा छ भन्दैमा फेरि तपाईँको बढ्छ भन्ने छैन, तल जान पनि सक्छ।
सर यो मातृभूमिको कति धेरै भन्नुभयो, मातृभूमिको हेरिदिनु त एकचोटि, धेरैचोटि भनिसक्यो मातृभूमिको।
मातृभूमि लघु, मातृभूमिको के हो सर? मातृ रहेछ होइन, मातृभूमि मात्र लेख्नु भएको छ, के हो मातृभूमिको अलिक खुलेर भन्नु न के हो यसको
लघुवित्त मातृभूमि।
लघुवित्त हो, लघुवित्त हो सर, लघुवित्त हो।
भने बारेमा भन्नुभएको छ। मातृभूमिको बारेमा 980, 985 ठिक छ सर, तपाईँसँग छ भने होल्ड गर्नु होला, यो ठिकै छ। अलिक मुभमेन्ट आइरहेको छ, अलिकति मुभमेन्ट आइरहेको छ। तपाईँको आरएसआई पनि ठिक ठाउँमा छ, बढिरहेछ। तपाईँ यो एमएफआई हेरौँ, ठिक छ, एमएफआई पनि राम्रो छ, होल्ड गर्नु होला यसलाई। तपाईँको 1010तिर चाहिँ अलिक सप्लाई छ, त्यतातिर चाहिँ अलिकति विचार गर्नु होला, छ भने होल्ड गर्दा राम्रो। तपाईँ नयाँ लिन खोज्नु भएको हो भने चाहिँ रिस्क म्यानेज गरेर गर्न सकिन्छ, लगभग सपोर्टमै छ, सपोर्टकै आसपासमै छ। अर्को के भन्नुभयो हजुरले? वरुण, वरुणले ब्रेकआउट गर्न लागेको रहेछ। वरुणको तपाईँसँग छ भनेदेखि यो ब्रेकआउटलाई वाच गर्नु न, 350लाई ब्रेकआउट गऱ्यो भने अहिले माथि जाला, अहिले ठिकै छ वरुणको। तपाईँको एमएफआई 72 भनेको राम्रो छ, तपाईँको मनी फ्लो राम्रो छ, 55 छ आरएसआई, लगभग तपाईँको अलिकति 370तिर जान सक्छ यो ब्रेकआउट भयो भने चाहिँ। फेरि यहीँबाट तल झर्न थाल्यो भने चाहिँ बुक गर्दा हुन्छ। इएचपिएल अहिले सपोर्ट लिइरहेछ, आज बुक भएर रहेछ 433 भनेपछि 422, 420देखि 22मा अर्को सपोर्ट छ, यसलाई ब्रेक गऱ्यो भने 385तिर देखाउँछ। यसलाई अलिकति हेर्नु होला। हुन त तपाईँको त्यति छैन, तपाईँको आज सेलिङ हल्का आरएसआईले हल्का चाहिँ डाइभर्जन देखाएको छ। यो सपोर्टतिर हेर्नु न, 10 अङ्क तलतिर। समता, समता पनि सपोर्टमै छ, तर यसले सपोर्ट ब्रेक पनि गर्न सक्छ है। 770को सपोर्ट छ, 770लाई ब्रेक पनि गर्न सक्छ, किनभने यसमा मनी फ्लो त्यति राम्रो देखिँदैन, बेरिसै छ, अनि आरएसआई पनि अलिक बेरिसै जस्तो देखिन्छ, त्यही भएर यसलाई सपोर्टलाई ब्रेक पनि गर्न सक्छ। यसलाई अलिकति वाच गर्नु होला, वाच लिस्टमा राख्दा हुन्छ यसलाई। अहिले किन्ने भन्दा नि वाच लिस्टमा राख्दा ठिक हुन्छ। सिएलआई ठिकै छ, मिडिल ब्यान्डबाट गइरहेको देखिन्छ। 480तिर चाहिँ सप्लाई देखिन्छ, त्यतातिर याद गर्नु होला। अहिले होल्डै गर्दा हुन्छ। यसको सपोर्ट चाहिँ तपाईँको 455तिर सपोर्ट छ। एमएनबिबिएल पनि सपोर्ट लिएको छ, तर तपाईँको मनी फ्लो बेरिस छ, आरएसआई पनि लगभग बेरिसै छ। अहिले वेट एन्ड वाचै गर्दा ठिक हुन्छ यसलाई।
ट्रेडिङ जोनमा अलिक छैन, वेट एन्ड वाचै ठिक होला। सम्पदा ठिक छ, यसलाई होल्डै गर्दा ठिक हुन्छ। 960तिर यसको सप्लाई देखिन्छ, टार्गेट त्यतातिर भन्नु 955-60तिरको टार्गेट हुन्छ। एमएलबिएललाई पनि होल्डै गर्दा ठिक हुन्छ। यो पनि तपाईँको 390तिरको टार्गेट, 10 रुपियाँ माथि टार्गेट छ, 390देखि 400सम्मको फर्स्ट टार्गेट। एसएसएचएल तपाईँहरूको त्यस्तो छुटेको छ भने चाहिँ भन्नुहोला, नभए माथि आउनलाई रिक्वेस्ट गर्नुहोला, माथि आएर पनि भन्नु सक्नुहुन्छ है। कुनै कुनै छुट्या नै हुनसक्छ। एसएसएचएलको 167 रहेछ, 41 45 ठिकै छ, अहिले होल्डै गर्दा हुन्छ। 160को 155देखि 60मा सपोर्ट छ। डोल्टी युपिसिएल धेरै फास्ट गएछ। डोल्टी युपिसिएल हेरौँ है त। युपिसिएललाई वेट एन्ड वाचमै राख्दा ठिक छ। अहिले बाइजनमा भन्दा पनि वेटै गर्नु होला। लगभग 20 रुपियाँ जति तल हेर्नु न। डोल्ती पनि सपोर्टमा छ। आज यसमा अलिकति मुभमेन्ट आएको रहेछ, भोलाटाइल भएर रहेछ आज। यो सपोर्टमा छ, यसले यो ब्रेकआउट गर्न पनि सक्छ त्यो देखाइरहेछ। तपाईँको मनी फ्लो पनि राम्रो छ, आरएसआईले पनि डाइभर्जन दिएको छ, यसले माथि ब्रेकआउट गर्न पनि सक्छ। छ भने होल्ड गर्नु, माथि जाने सम्भावना छ। तपाईँको 525देखि 530सम्मको फर्स्ट टार्गेट देखिन्छ। एलइसी के भन्नुभएको, एचडिएल, आरएफपिएल, ल ठिक छ, आरएफपिएल पनि होल्डै गर्दा ठिक देखिन्छ। तपाईँको 360तिरको टार्गेट देखाउँछ। आरएफपिएल, पिपिएललाई तपाईँको यसको अलिकति सप्लाई देखिरहेछ, डाइभर्जन हल्का देखिरहेछ। भनेपछि तपाईँको यसको सपोर्ट चाहिँ 330तिर हेर्नु न, 330तिर सपोर्ट छ।
पिपिएलमा खेलाडी पनि लागिरहेको छ, त्यसलाई होसियार भनिदिनु अर्जुन सर।
त्यस्तै देखिन्छ, अलि मुभमेन्ट त्यस्तो छ।
एउटालाई एउटा घटाउन खोजिरहेको छ, त्यहाँ लडाइँ चलिरहेको छ, एउटा घटाउन खोजिरहेको छ, एउटा बढाउन खोजिरहेको छ कि
तपाईँको नाफा छ भने बरु निस्के पनि फरक पर्दैन, नाफा छ भने चाहिँ तपाईँको होल्ड गर्नु।
त्यसमा खेलाडी छ भनेर हाम्रो शुभचिन्तक हुनुहुन्छ भने त्यसमा खेलाडी छ, निस्किन नि सक्नुहुन्छ, वेट गर्न पनि सक्नुहुन्छ।
हजुर,
त्यसमा चाहिँ अब लिने चाहिँ काम नगर्नु होला भनिदिनु होला।
सुरेश सरले भन्नुभयो, त्यो विचार गर्नु होला हजुरले। अर्को एचआरएल एलइसी रहेछ, तर एनआरआइसी एचडिएल पहिला माथि चाहिँ एचडिएलै रहेछ। एचडिएल त यसले सपोर्ट ब्रेक गरेछ, एचडिएलले सपोर्ट ब्रेक गरेछ। अब तपाईँको अलिकति वाच गर्नु होला। अब तपाईँको के छ स्ट्राटेजी, फाइदा छ भने त निस्किँदा पनि हो, होइन भने तब रेट तलै छ, अनि तलबाट फर्किनु पनि सक्ला। तलको 1140मा पनि एउटा सपोर्ट छ, त्यतातिर हेर्नु होला। एनआरआइसीले नै आज सपोर्ट ब्रेक गरेको छ। अब यहाँ खेलाडी भएको हुनाले अब यसको भर छैन। अब तपाईँको मुभमेन्ट छ, मनी फ्लो ठिकै छ, तर अलिकति बेरिस देखाएको छ आरएससीले। यसको 1100 1200 1235देखि 40तिर अर्को सपोर्ट छ।
अर्को के भन्नुभयो, एचआरएल भन्नु होइन। एचआरएल चाहिँ तपाईँको एकदम यसले लगभग बाई गर्दा हुने नै छ, तर स्टप लस राखेर बाई गर्नु होला। एकदम बाई जोनमै छ, एकदम बाई जोनमा छ। मनी फ्लो पनि ठिकै छ, आरएसआई पनि लगभग ठिकै छ, बाई गर्दा हुन्छ। तर स्टप लस चाहिँ तपाईँको कतिमा हो, आफ्नो स्ट्राटेजी अनुसार स्टप लस राखेर गर्नु होला। बोलिन्जर ब्यान्ड हेर्दाखेरि चाहिँ यो कि तल ब्रेक गर्छ कि माथि ब्रेक गर्छ, त्यस्तो भइरहेछ, एकदम स्क्विज भएको छ।
मैले त यादरालाई त अरुण सर मजाले उठाउनु पर्ने टाइमिङ देख्छु मेरो कोणबाट त मैले मेरो हेराइबाट त यसलाई उठाउँदा हुन्छ जस्तो लाग्छ है मलाई त।
हजुर एकदम उठाउने जोनमै छ, तर अब आफ्नो रिस्क म्यानेज चाहिँ गर्नु होला। रिस्क म्यानेज चाहिँ गरेर अब के हो स्ट्राटेजी होइन, averaging strategy, stop loss strategy, आफ्नो स्ट्राटेजी अनुसार त्यो गरेर एकैचोटि चाहिँ नगर्नु होला, झ्याप्प सबै पैसा नखनाउनु, किनभने तपाईँको यो ब्रेकडाउन गऱ्यो भने अलिकति 70सम्म जानु पनि सक्छ ब्रेकडाउन गऱ्यो भने। यो तपाईँको यस्तो बनाएको छ कि बुलिन्जर ब्यान्डमा हेर्नुभयो भने यो कि माथि ब्रस्ट हुन्छ कि तल ब्रस्ट हुन्छ कि, ब्रस्ट हुन लागेको छ कि। बुलिन्जर ब्यान्डलाई हेर्नु न कस्तो छ, पुरै स्क्विज भएको छ कि। यो अब माथि नै ब्रस्ट होला, अब मार्केट तल गयो भने तल ब्रस्ट हुन पनि सक्छ, तल ब्रस्ट भयो भने धेरै तल जाँदैन कि, त्यो अस्तिकै ठाउँसम्म जाने हो।
सानिमाको लास्ट सपोर्ट के 290मा हो, एकचोटि हेरिदिनु भयो। उसको एकजनाको त 345मा किन्नु भएको रहेछ, एभरेज अब कतिमा गर्ने होला भनेर त्यही सल्लाह दिनु पर्ला।
यसो गर्नु न, एभरेज गर्नको लागि तपाईँको यो सपोर्ट यसको 300 नै हो। अब 300लाई ब्रेक गऱ्यो भने तपाईँको, 300लाई ब्रेक गरेन भने तपाईँले एभरेज गर्दा हुन्छ। अहिले ब्रेक गरेन भने एभरेज गर्दा हुन्छ। यहाँदेखि तपाईँको 290सम्म किन्ने जोन हो
त्यही 290 लेखिदिन लागेको थिएँ अनि तपाईँलाई सोधिहालेँ।
सानिमाको। एसएचपिसी, अब एसएचपिसी तपाईँको केही समय वेटै गर्दा ठिक होला। एसएचपिसीलाई केही समय वेट गर्नु बेटर देखिन्छ, किनभने यो 500 भन्दा माथि नजाँदासम्म चाहिँ यसको अलिकति हुँदैन कि। 500 भन्दा मुनि तपाईँले खरिद गर्दाखेरि यही एरियातिर 475, त्यो एरियातिर 75, 70, त्यो एरियातिर चाहिँ यसको सपोर्ट छ। दोर्ती खोला, दोर्ती खोला, दोर्ती त ठिकै छ, अघि नै हाम्रो नवराज सरले पनि भन्नुभएको थियो कि दोर्तीको होइन, दोर्ती त होल्डै गर्दा ठिक हुन्छ। तपाईँको 75 80तिर त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट टार्गेट चाहिँ त्यतातिर हेर्न सक्नुहुन्छ। अर्को बिडिसी भन्नुभयो। अब बिडिसीमा यहाँ खेलाडी भएको जस्तो लाग्छ, खेलाडीले लग्यो होला। अब तपाईँसँग छ भने होल्ड गर्नु, तपाईँको 720तिर सप्लाई आउनु पनि सक्छ।
आज उडाएको उडाइ थियो नि त, बिचमा एकछिन झगडा गरेर उडाएको उडाइ थियो त आज।
आरएफपिएल 10% नै हानेछ त।
उसमा 45सँग त मैले नै आँखा लगायो, पछि साथीहरू चलबल गर्न लागेको थियो अनि छोडिदिएँ मैले त्यहाँ।
आरएफपिएलको मैले अघि नै भनिसकेँ। अब तपाईँसँग छ भने होल्डै गर्नु। यसको तपाईँको 330देखि 35मा एउटा सपोर्ट छ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको सपोर्ट छ, त्यहाँबाट त्यो ब्रेक भएन भनेदेखि माथि जान सक्छ। एनआइसी एसिया, के सर एनआइसी एसियाको हाम्रो सुरेश सरलाई थाहा छ कि?
एसियाले त सर मलाई अब मलाई उतार्न नसकेको ब्याङ्क हो, यसलाई भन्न मलाई उचित लाग्दैन। अब हजुरले यसो भनिदिनु त एउटा, मलाई राम्रोसँग यसले सुताएको ब्याङ्क।
एनआइसी एसिया अहिले चाहिँ किन्ने जोनमै छ, किन्ने जोनमै देखिन्छ। अब यसलाई ब्रेक गरेन भने है, 310लाई ब्रेक गरेन भने बुलिन्जर ब्यान्डको पुरै स्क्विज भएको छ कि, सबै कुरो ठिकै छ तपाईँको अहिले चाहिँ टेक्निकल हेर्दा चाहिँ। Thank you Sita ma'am, thank you.
बिएचडिसीले नि यो सपोर्ट ब्रेक गरेछ, 460तिर वेट गर्नु।
सर आइसिएफसी हेरिदिनु न, 708को वाक छ अहिले, अब एभरेजिङ गर्ने।
आइसिएफसी त एकदम चान्सेस छ छैन सर? हेर्नु त, आइसिएफसी त उठाउँदा नै हुन्छ।
आइसिएफसीले त्यो सपोर्ट ब्रेक गरेछ अलिकति, अब उठाउँदै गर्दा हुन्छ। 595 भनेपछि धेरै खासै तल छैन। 500देखि तपाईँको 595, 595देखि 600को सपोर्ट छ, लगभग त सपोर्टकै छेउमा छ अहिले, उठाउँदै गर्दा हुन्छ।
हजुर।
मनी फ्लो पनि ठिकै छ, 60 भनेको राम्रै हो, चलखेल छ। तर आरएसआईले चाहिँ अझै अलिकति 5-10 रुपियाँ घट्छ कि जस्तो देखाउँछ कि आरएसआई हेर्दा चाहिँ। एफएमडिबिएल आइएनएसएमबी भन्नुभएको छ। एफएमडिबिएलले सपोर्ट लिएर बसेको छ, यहाँबाट माथि जान पनि सक्छ। यसमा चाहिँ खेलाडी नै छ, यसमा हेर्दाखेरि खेलाडी नै जस्तो देखिन्छ।
छ नि सर,
तपाईँसँग छ नि होल्ड गर्नु होला।
900को त्यो पुर्याएर फेरि झारेर त्यहाँ लिएर आएको 3 दिन चाहिँ यही हप्तामा हेर्नु न, उहाँ कहाँ पुर्याएर कहाँ लिएर आएको छ।
त्यही त, यो अझै यो सपोर्टलाई लिएर बसेको छ, यस्तो मजाले सपोर्ट लिएर बसेको छ बोलिन्जर ब्यान्डको, 4 दिनदेखि सपोर्टमा छ, फेरि 900 पुग्नु पनि सक्छ। हेर्नु न, तपाईँको अब नाफामा छ भने होल्ड गर्नु, ठिकै छ, यसको ठिकठाकै छ।
त्यो दुइटै मोटिभ हुन्छ। कतिले सपोर्टमा छ भनेर किन्न लगाएको पनि हुन्छ, किन्न लगाएर ब्रेक पनि गराउन सक्ने पोसिबिलिटी त्यत्तिकै हुन्छ।
त्यो त हुन्छ, त्यो दुइटै कुरा हुन्छ, त्यो रिस्क रिवार्ड दुइटै हुन्छ।
दुइटै कुरा हुन्छ। त्यो तिनजी बेचेर तिनजी तल नजान दिएर ती बेचिरहेको रहन्छ। अब बेच्ने आउने मान्छेलाई किन्छ अनि आफ्नो पनि बेच्छ सेम रेटमा, जुन रेटमा किन्छ त्यही रेटमा पनि बेचिदिन्छ। अनि त्यसपछि फेरि ब्रेक तल गराउने पोसिबिलिटी हुन्छ है। फेरि यहाँ सपोर्टमा छ किन्नु भनेपछि अरू
मेरो बाई अर सेल भन्नुभयो, मेरोले पनि सपोर्ट लिएर गएको छ है, सपोर्ट ब्रेक हुनु पनि सक्छ, यसलाई वाच गर्नु होला। यहाँ यो तपाईँको 720लाई यसले चाहिँ ब्रेक डाउन गर्यो भने चाहिँ यसलाई वाच गर्नु होला। अब अहिले ठ्याक्कै बाई गर्ने भन्दा पनि अब यदि बाई गर्ने हो भने तपाईँले यहाँनिर आफ्नो रिस्क म्यानेज गरेर बाई गर्दा चाहिँ हुन्छ हुनु चाहिँ, र अलिकति वेट गर्दा नै ठिक होला, किनभने 1-2 दिन वेट गर्दा ठिक होला जस्तो देखिन्छ।
सर एसकेबिबिएल को हेर्नु सर।
पिएनजिपिएल हजुर सर, कुन रे सर?
एसकेबिबिएल
एसकेबी
यसको लाभांश घोषणा भएको छ सर, तर बुक क्लोज मिति राखेको छैन।
ए घोषणा भइसकेको छ?
27 गते कति बसेको मिटिङले भनेको छ, कार्तिक 27 गतेको।
ए ए ए हजुर, ठिक छ। यसको त तपाईँ के छ, नाफामा छ कि के छ तपाईँको यो?
अलिअलि घाटा छ, त्यति घाटा छैन सर।
ए होल्ड गर्दा हुन्छ सर, अहिले यो
त्यो त बोनस खानलाई ल लङ टाइम नै राख्नु खोजेको छ सर, 5-6 वर्ष राखिदियो भने के होला सर?
होल्ड गर्दा हुन्छ। हजुर ए अब यस्तो हुन्छ, 5-6 वर्ष त भन्न सकिँदैन सर होइन। अब 5-6 वर्षमा के के हुन्छ, तपाईँले अहिले तपाईँ एक वर्ष जतिको हिसाब गरेर राख्दा चाहिँ के फरक पर्दैन
हजुर। ए
5-6।
अरुण सरलाई भारी पर्ला क्वेसन त, अरुण सरलाई भारी पर्ला त, अरुण सरलाई भारी पर्ला त क्वेसन आउँछ यार।
प्रफिट लगाए, प्रफिट लगाए बेचिहाल्ने। त्यही त, यो यसको डिभिडेन्ड्सहरू राम्रो रहेछ, त्यसलाई लङ टाइम राखिराख्यो भने के होला सर, त्यस्तै विचार गरेर।
त्यही त 5-6 होइन, यस्तो हो, लङ टर्म तपाईँले राख्न सक्नुहुन्छ, तर तपाईँले हेर्नु पऱ्यो क्या तपाईँले।
उहाँले सम्झिनु होला।
हजुर
हजुर, त्यही त, यसको लाभांशहरू प्रत्येक
ओ फिक्स डिपोजिटमा राखे जस्तो के 5 इयर्सको 10 इयर्सको फिक्स डिपोजिट राख्नुहुन्छ नि, त्यस्तै गर्न खोजे होला।
त्यसै सधैँ राखिराख्ने, आजीवन राखिराख्ने जस्तो।
होइन कि सर, यस्तो हो, यो लघु वित्त हो होइन सर, लघुवित्त हो नि त यो।
हजुर।
लघुवित्तमा तपाईँको त्यसरी तपाईँले भरोसा गर्न अलि हुने नै जस्तो लाग्छ है मलाई, हुन चाहिँ मलाई चाहिँ होइन। तर राम्रो त राम्रो छ, अहिलेको हिसाबले राम्रो छ। तपाईँले अहिले एक वर्षलाई हेर्दा ठिक छ, एक वर्ष डेढ वर्षमा हेर्दा ठिक छ, तर लघुवित्तमा तपाईँको 5 वर्षको प्रोजेक्सन गर्न सकिँदैन कि सर। के हुन्छ नेपाल यो देशको स्थिति के हुन्छ होइन, त्यो हो कि
ए त्यो त नबुझेको कुरो, त्यो त नफा हुने बित्तिकै केही राम्रो भयो भने निस्किहाल्ने।
हजुर। ए हो, एकदम राम्रो भएन भने निस्किहाल्नु एकदम।
मलाई आज सिजिएसमा यस्तै मान्छे चाहिएको थियो क्या सर।
हामीले त के, मैले त के सोचेको छ, लङ टाइममा राखिराख्ने, त्यो कतिसम्म जाँदो रहेछ, बरु थप्दै जाने,
हजुर हजुर, हो एकदम हो, सही हो।
दुई चार सय 500 किताब बनाएर थपिराख्ने, भविष्यमा काम लाग्ला कि भनेर त्यसरी सोचेको।
हो, तर कम्पनी तपाईँले त्यो चाहिँ हेरिराख्नु पऱ्यो कि फेरि हेरिराख्नु पऱ्यो तपाईँको त्यहाँनिर अलिकति नराम्रो हुन्छ निस्किनु पऱ्यो।
थप्दै थप्दै जाने, थप्दै जाने, थप्दै थप्दै जाने, कम्पनी आफ्नै बनाइदिने, पछि थप्दै गएर
कम्पनी त आफ्नो के
लास्टमा।
कम्पनी आफ्नै बनाइदिने, के भयो र?
बनाउन सकिन्छ सर, कम्पनी त के बनाउन सकिन्छ? हामी 4-5 लाख रुपियाँ लगाएर के कम्पनी आफ्नो
सही हो, सही हो,
लाड भयो यार आज त।
सही हो, सही हो। एचपिपिएल होल्ड गर्नु अहिले अब ठ्याक्क मुभमेन्ट आएको छ, एचपिपिएल होल्ड गर्नु। तपाईँ घाटामा छ भने नि त्यो घाटाबाट निस्किन सक्ने सम्भावना हुन्छ तपाईँलाई। 510, 510तिर सप्लाई होला, 500देखि 510मा। दुर्गा प्रसाई फ्लप भयो भने माइक्रो बुम बुम रे। तल कमेन्ट। एसएमबी के गर्ने होला, 3400 को छ
एसएमबी त जान्छ भन्दिनँ, एसएमबी त राम्रो, मलाई राम्रो लाग्छ है एसएमबी सपोर्ट माइक्रो फाइनेन्स त।
एसएमबी। ओहो, 3400 को के हो यो त, धेरै माथि पो किन्नु भएको त।
फाल्ने चान्स नै पाउनु भयो भने त्यो 3400 किनेको उहाँ 4300 4400 4500 पुगेर फर्केर आयो एसएमबी।
त्यही त, उहाँले पनि 5 वर्षलाई राख्नु होला र बित्यो त।
होइन यस्तो सर, एसएमबी अब देशको कन्डिसन नभए त एसएमबीले फेरि त्यो 3400लाई कुनै घाटा लाग्ला जस्तो लाग्दैन मलाई, ऊ हेर्दाखेरि स्टक हेर्दा।
हजुर, अब अहिले त तपाईँको बेच्ने बेला छैन, अहिले होल्ड गर्नु घट्छ, बढ्नुपर्ने जस्तो लाग्छ। अब 2000लाई ब्रेकडाउन गरेन भने बढ्छ।
हाम्रो माथिको आनन्द सरलाई त्यस्तो पैसै राख्न मन लाग्छ नि, इबिएल सिबिएल उठाएर राख्नु भन्नु पऱ्यो, यो फेरि माइक्रो फाइनेन्समा राख्नु होला, पर्साइले खाइदेला।
ए त्यो त इबिएल त्यो एनटिसीले त गरायो बिजोग, अब इबिएल राख्दा ठिक होला।
सुन्नु भएको छैन आनन्द सर? हजुर,
इबिएल राम्रो ब्याङ्कमा मात्र इबिएल त एकदम राम्रो नि सर।
इबिएल घटेको बेला उठाउनु, अरू बेला नउठाउनु।
हुन्छ सर, विचार।
अस्तिको वर्ष पर्साईले खाएर बल्ल बल्ल अहिले रिकभरी भएको छ, फेरि पर्साई भाइरस छिरेपछि गयो फेरि।
टिटिएल ठिक छ हजुर, टिटिएल एकदम राम्रो कन्डिसनमा देखिन्छ यो अनुसार चाहिँ, टिटिएल उठाउँदा हुन्छ,
ए अरुण सर यो सानबीको हेर्नु, सानबी पनि ठिकै लाग्यो मलाई हेर्नु देख्छु सानबीको मेरो ऊ र तपाईँको कस्तो मिल्दो रहेछ मिल्दो रहेछ सानबी
ठिक छ। सानबी एकदम उठाउने ठाउँ छ अहिले,
है।
उठाउँदा हुन्छ, एकदम एकदम सही ठाउँ छ।
मैले सानबी र शाहलाई चुज गरेर सास लिएको कि सर।
ए अँ ठिक गर्नुभयो त्यो त, अलिक पहिला लिनुभयो, सासको बढ्यो नि त।
बढ्न त 20 रुपियाँ आज घटेर 14 रुपियाँ 50 लिएको 64 पर्छ।
सर यो सोनापुरलाई एकचोटि हेर्नुहोस् त, सोनापुर मिनरल्सलाई।
एचडिएलको भनिसकेँ, समता नि भनिसकेको छ। सोनापुर
हजुर,
जसको यो छुटेको छ हजुरहरूले भोलि युट्युबमा हेर्नु होला है। युट्युब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला।
सोनापुर
सोना त उठाउने ठाउँमै छ नि, आज 410मा आएको छ, उठाउने ठाउँमै हो।
एभरेजिङ पनि हेर्न पर्यो, अनि अब बाई पनि लगभग त्यस्तै लाएर हो मलाई।
मजाले उठाउँदा हुन्छ, एभरेजिङ गर्न मिल्छ, एभरेजिङ गर्दा हुन्छ।
होइन, राम्रै छ, उठाउने हो।
मेरो
म त
उठाउने
अलिकति होल्ड
भोलि सोना उठाउने, भोलि सोना उठाउने भनेर बसिरहेको छु म।
मिड टर्म होल्ड गर्नुपर्छ
नहरा सरले बल गर्नुभएको छ भोलि, नहरा सरले हलचल ल्याइदिन्छ सोनाको।
म्यानुफ्याक्चरिङको ठ्याक्कै म्यानुफ्याक्चरिङको सपोर्टबाट माथि उठ्न लागेको जस्तो नि देखिएको छ भन्ने आएको थियो कता कता, त्यही भएर कि
म्यानुफ्याक्चरको। ल त्यो पनि हेरिदिइहाल्छु।
म्यानुफ्याक्चरिङको सेक्टरमा हेर्नुहोस् त एकचोटि।
सेक्टर बोलिन्जर ब्यान्डको सपोर्टबाट माथि उठेको छ, ठिक छ।
अब त्यही भनेर हजुर।
मिड ब्यान्डबाट माथि उठेको छ।
यो उसको नवराज सर, यो सोनाको 450देखि 450देखि 70भित्रको एकदम म्याक्सिमम् मान्छेले उठाएर राखेको छ।
सर्वोत्तम, मैले त 10 वर्ष योजना बनाएर ओहो, 10 वर्ष योजना चाहिँ कुन स्क्रिप्टमा राख्नुभयो म्याडमले?
म 450मा परेको थिएँ, मैले थोरै तल चाहिँ किनेर फेरि 440तिर एभरेज गरेको छु कि मैले।
हो छ, 10-20 रुपियाँ, 10-20 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ खान दुःख छैन यसमा, अलिकति मार्केट अलिकति पोजिटिभ भएपछि।
10 वर्षको योजना कुन स्क्रिप्टमा बनाउनु भयो म्याडम? त्यो पनि भनिदिनु न।
होइन, थोरै भयो भने 50 पुगिहाल्छ नवराज सर। यो किन सोनामा कसै 50देखि 80सम्म यति उठाएको छ कि बिचमा मान्छेले, त्यसपछि त्यो 80को ब्रेक गर्नै सकेन के।
हो हो उठा, हो हो त्यो त होइन, एकचोटि
सर्वोत्तम, सर्वोत्तम ठिक छ, सर्वोत्तम होल्ड गर्दा
40मा जाने बित्तिकै अलिकति सप्लाई आउँछ कि, त्यो सप्लाईलाई खानु पर्यो, त्यो सप्लाई पचाएपछि मात्रै माथि उठ्छ नि त।
अहिलेको रेटमा नबिल 10, ए अहिलेको रेटमा नबिल 10 इयर्स कस्तो होला? नबिललाई अहिलेको रेटमा 10 इयर्स कस्तो होला नम्रा सर? ल नम्रा सरले यो आइडिया हुन्छ, यो चाहिँ उहाँ सिए पनि पर्नुभयो। ल ल भनिदिनु त सर, नबिललाई 10 वर्षको लागि अहिलेको रेटमा हेर्दा कस्तो होला रे? ल यसको जवाफ हाम्रो नवराज सरबाट जाओस्।
सोना राम्रै छ भनेको सर त कता जानुभयो?
अब 10 वर्ष 20 वर्ष त त्यो त अब हेर्दै जाँदैन, प्रत्येक प्रत्येक वर्ष हेर्नु पर्यो नि त्यसको एसआइजी, एकैचोटि फिक्स डिपोजिट जस्तो होइन भनेर त भनिहाल्यो नि। अब यो स्क्रिप्ट हो, नेपालको मार्केट हो, नेपालको हो, त्यसैले अब सोना होस् चाहे के अरे नबिल होस् चाहे राष्ट्र ब्याङ्कको होस्, त्यो केही हेरेन, प्रत्येक साल त्यसको रिभ्यालुएसन गर्नुपर्छ होइन, राख्न उचित छ छैन, त्यसको म्यानेजमेन्ट कस्तो छ, म्यानेजमेन्ट चेन्ज हुन्छ, कहिले के हुन्छ, कहिले अब हिमालयन ब्याङ्कको सेयरको प्रमोटरले कसले बेचेर हिँडिदिन्छ, कसले किनिदिन्छ, के गरिदिन्छ, त्यो चिज सब हेरेर जानुपर्छ।
मलाई उहाँहरू जस्तो मान्छे मलाई एक दुई दिनलाई यस्तो चाहिएको थियो कि हेर्नु।
हिमालयन ब्याङ्कको स्थिति देखिहाल्नुभयो, 350भन्दा नघटेको स्क्रिप्ट अहिले कहाँ गएर बसेको छ। पहिला हिमालयन ब्याङ्क भन्ने कति त्यसले नाम कमाएको ब्याङ्क थियो।
ए सर, हिमालयन ब्याङ्कमा के भइरहेछ? त्यो हल्ला त धेरै नराम्रो सुनिरहेको छ।
सर एउटा कुरो म
तपाईँको बिल्डिङमै छ,
192मा आएर बसेको थियो, आज कति भयो थाहा भएन।
सर एउटा कुरो म न्युजको भन्छु।
190 छ, 190 छ।
एकजना मान्छेले सर एउटा कुरो, एकजना मान्छेले म 9-10 महिना अगाडि न्युज हेरेको थिएँ, सिआइटीको 1 लाखको किने रहेछ, अनि त्यो मान्छेको 13 वर्षमा 1 करोड 29 लाख भनेर देखाएर छ।
हजुर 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 हजुर,
त्यो सत्य हो कि होइन सर?
त्यो सत्य हो, तर त्यो पहिल्यै जमानाको कुरा हो नि त सर, अहिलेको कुरा होइन नि त त्यो।
सिआइटीको 500मा किने रहेछ।
त्यो बेला सिआइटी बुम बुम भएको थियो नि त।
त्यही त 9 महिना अगाडि मैले न्युज गरेको थिएँ, त्यो 500को
अहिलेको
हजुर
दरले सिआइटी 1 लाखको किने रहेछ।
हजुर,
13 वर्ष कति महिनामा त्यस 2100 कति गएको बेला कि 2600 गएको बेलामा 1 लाख 1 करोड 29 लाख रुपियाँ भएर त्यो सत्य हुन सक्छ कि सक्दैन?
किन त्यो त कुरा सत्य हो नि सर, सत्य हो यो कुरा।
हुन्छ हुन्छ, सत्य नै होला।
नबिल ब्याङ्कमा नि कमाएको छ मान्छेले, नबिल ब्याङ्कमा नि कमाएको छ।
हो,
सुरुमा तपाईँको नबिल ब्याङ्क किन्ने मान्छेले नबिल ब्याङ्कमा नि तपाईँको 20,000बाट 20 लाखसम्म कमाएको भन्ने नि सुनेको छु मैले।
त्यही भएर मैले पनि त्यस्तै गर्ने विचार भनेको, तर हुँदो रहेछ सरहरूको कुराले गर्दा।
होइन, हुन त हुन्छ, समय परिस्थितिको कुरा आयो कि अब अहिले त्यो समय छैन नि त।
हुन्छ स्टक कुन स्टक चाहिँ हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो त्यति।
अनि मैले पनि हिसाब गरेँ त्यसको बोनस र यताउता गर्दाखेरि वास्तवमा करोड त नाङ्दो रहेछ।
हो, त्यो थाहा पाउनु पऱ्यो।
त्यसको बोनसहरू प्रत्येक ब्याङ्क रिपोर्टै दिएको थिएँ, पुरै दिएको थिएँ 13 वर्षको।
हजुर, हो हो एकदम।
मैले पनि हिसाब गर्दाखेरि
हजुर,
अहिले
भएकै थियो बोनस यताउता।
अहिले जेनजी लाएर अहिले जेनजी लाएर त्यस्तो छैन कि सर, गाह्रो छ नि अहिले। जेनजी लाएर यहाँ मार्केट यहाँ मान्छे हामी यहाँ बसेको बसेको छ। स्क्रिप्ट जस्तो छैन, पहिला जस्तो सजिलो छैन। पहिला उठाएको मान्छेहरूले 100 कमाउ हुने मान्छेले 1000 कमाए, 1000 कमाउने मान्छेले लाख लाख पैसा कमायो नि।
हजुर,
अहिले त आकाश पातालको फरक छ, तुलना त गर्न सकिँदैन।
नत्र 1 लाख त ठुलो कुरो होइन।
त्यो बेलाको तुलना गर्नै सकिँदैन कि सर अहिले।
1 लाख लगाएर छोडिदिँदाखेरि त खासै ठुलो कुरो भएन जस्तो देख्यो।
यो सूर्य सरले अघि भन्दै हुनुहुन्थ्यो के अरे सिन्धुको बारेमा, ए, खेलाडी सिन्धुमा फेरि लागेको भन्दै हुनुहुन्छ, कस्तो हो यो सिन्धुमा खेलाडी लागेको?
हो, आज चारवटै पाँचवटै, यो पाँचवटै सिप लोक एपमा पुरा ऊ गरिरहेको छ, दिनभरि लाइभ बसेर गरिरहनु भएको छ हाम्रो।
पहिला त निस्केको भन्ने आएको थियो, ऊ चाहिँ निस्केको भन्ने आएको थियो।
कहाँ होइन, छैन छैन, निस्किएको छैन।
ए,
त्यो निस्किन कहाँ सजिलो छ र त्यति।
ननिस्केको भए त उँभो फेरि हामी निस्किन पाइन्छ कि भन्ने आशा के, पहिले किनेर फसेको मान्छे परियो।
होइन, जान्छ सिन्धु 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 उसले उता जोशी, आज जोशी अलिअलि बेचे जस्तो लाग्छ मलाई। सिन्धु रोक्नुहोस्, वेट गर्नुहोस्, सिन्धु नकिन्नुहोस्, किन्नेलाई चाहिँ नकिन्नुहोस् भन्छु म। अब फाल्नेलाई चाहिँ चान्सेस पाउनुहुन्छ तपाईँहरूले, फाल्ने चाहिँ चान्सेस पाउनुहुन्छ, दिन्छ ल।
किन्ने त अब किन्ने।
फेरि यता यता लाइभ सुनेर यता आएर भन्यो भने भन्न सक्छ फेरि अहिले त अहिले।
गाह्रो छ नि।
भन्दैन त्यस्तो भन्ने हेर्ने धेरै हुन्छन्, मतलबै हुन्न।
मैले भने होइन, प्रत्येक लाइफमा घुसाइदिएका हुन्छन् क्या मान्छेहरू।
भन्छ किनभने बिचमा मिलेर उ गरेको अनि आफैले बेच्न लागेपछि मान्छे छोड्छ।
अब केबिएल र एचबिएल पुकार्ने हो भन्नुभएको छ। हो, रिस्क लिएर गऱ्यो भने हुन्छ, क्यापिटल गेन त आउँछ।
यस्तो छ नि त फेरि उनीहरूले 1200 पुग्दाखेरि अब किन्ने बेला यही हो पनि भनेको हो नि त उनीहरूले। अहिले हामीले अब त्यही हिसाबले भन्दा केही फरक पर्दैन कि।
होइन, उनीहरूले किनिसकेका हुन्छ अनि मात्रै मार्केटमा त्यो चिजहरू आउँछ के। तपाईँ उनीहरू साइलेन्टली एकुमुलेसन गरिसक्छ, त्यसपछि मात्रै बिस्तारै मार्केटमा ल्याउँदै जान्छ अनि बढाउँदै जान्छ, अरू अरू गर्दै जान्छन्, उनीहरूले बेच्दै जान्छन् किन्दै जान्छन्, त्यस्तो किसिम अनि त्यस्तो किसिमले फसाउने हो नि।
हो त नि।
बढाउने बेलामा पनि आफैले बेच्ने आफैले किन्ने, बढाउने बेलामा पनि आफैले बेच्ने आफैले किन्ने गरेर बढाएको हुन्छ। एक्चुअलमा उनीहरूको कस्ट केही पनि परेको हुँदैन त्यो बढाउने बेलामा।
आज यो दोर्दीमा पनि बाई, आज दोर्दीमा पनि तपाईँले हेर्नुभयो होला, दोर्दी हामीले प्रायः हेरिन्छ, हाम्रो ग्रुपमा दोर्दीमा फसेकोहरू पनि धेरै छ। हेरिन्छ 50,000को बाई आउँछ घरि 56 58मा, फेरि हट्छ, फेरि 60मा आउँछ, त्यस्तो भइरहेको थियो नि, फेरि घटेर हट्छ, 2 लाखसम्मको बाई कतिसम्मको आएको थियो, फेरि हटेर 80-90 हजारमा झऱ्यो होइन।
त्यस्तै हो क्या सर, त्यो त्यस्तै हो क्या सर। अब मैले हिजो
हो, त्यही त भन्दैछु नि,
खेलाडी त्यही हो।
बहुत बहुत गाह्रो छ। अब तपाईँ पनि धर्का हेर्ने, हामी पनि धर्का हेर्ने, सबैजना धर्का हेर्ने, उसले पनि हेर्ने, अनि फर्का कसले हेर्ने नि?
धर्का हेर्दा त फर्काइदिन्छ त।
हो,
फर्काउन घरका हेर्दा त फर्काइदिन्छ नि। मैले हिजो सिजिएच अरुण सर, नौरा सर, मैले सिजिएच हिजो 1,50,000 किता राखेर मैले तल झर्नै नदिएको क्या हिजो। आज टाउकोमा कसरी हाने हेर्नु आएको नि तपाईँहरूले, मैले कति उठाएको छु हेर्नु त, यस्तो टाउकोमा हाने कि। त्योबाट बच्नुपर्छ, बच्नलाई अब आफूहरूसँग अलिकति उ हुनुपर्छ सर। अब किनभने खेलाडी भएको ठाउँमा एउटा न एउटाको कम्पनीमा एउटा न एउटा रेसिपी भइरहेको हुँदो रहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो एउटा कुरा। उता राधीलाई सरापेछ, यता
है, त्यो जब जब जब
उता
आरएनएललाई वेट गर्नु होला आरएनएललाई त
जब आज नेप्से नि, नेप्से जब आज नेप्से त्यो के अरे 42मा गएको थियो नि,
त्यो सपोर्ट ब्रेक गरेको छ।
हजुर
25-42मा गएको थियो। अनि म के सोचेको छु, यो 40बाट यो माथि उठाउँछ, डेफिनेटली 40बाट माथि उठाउँछ भनेर भने। अनि बिबिसीलाई मैले त्यहाँनिर हेरिरहेको थिएँ, बिबिसी हेरिरहेको थिएँ, बिबिसीलाई फ्याट्ट 10 किता खाएर फ्याट्ट त्यो के अरे 42बाट 44 पुगाइदियो।
नमस्कार हजुर, नमस्कार।
हेर्नुहोस्,
त्यही त
चान्स छ, त्यो ब्रेक गर्ने चान्स छ 270लाई।
यताउति गर्छ, त्यो बिबिसीलाई चलाएर खतम पारिदिँदो रहेछ।
यो बिबिसी पनि हैरान पारे है।
हानेन
त्यस्तो गर्छ। अनि
बनाएको
त्यसले हेर्दाखेरि
उता त बिबिसी
यो
270 झन् 280 क्रस गर्ने जस्तो लाग्छ है
घटाउने बढाउने गर्छ।
वास्तवमा यो बिबिसीलाई
मलाई त।
बिबिसीले त उनीहरूलाई त एउटा त के अरे कमाइ खाने भाँडो बनाइदिएछ।
यो बिबिसी भन्ने यो स्टकमै नहाल्नु पर्ने चिज हो क्या। यसले गर्दाखेरि हामीलाई कति घाटा लाग्छ हेर्नु त सर, न हामी उठाउन सक्छौँ यार यत्रो।
त्यही त।
हो त, उनीहरूको त यो कमाइ खाने भाँडो बनाइदिएछ के। यता बिबिसीलाई बढाइदिन्छ, अरू स्क्रिप्टहरू घटाइदिन्छ। हेर्नुहोस् है, बिबिसीलाई बढाइदिन्छ, अरू स्क्रिप्ट घटाउँछ, अनि अरू स्क्रिप्ट बढाउँछ, बिबिसीलाई फेरि घटाउँछ, त्यसो गरी गरिदिन्छ।
मम्मीलाई थाहा नै छैन उसले बहिनीसँग खेल्न जाने म केही थाहा नभए।
हाम्रो स्टक यसरी एकदम लय लिएर गइरहेको बेला हुन्छ, अनि त्यसले झ्यापै उचालेर हाम्रो स्टक जति सबै तल लपै बनाइदिन्छ, अनि हेरेको हेरै हुन्छ कि अब हामीले त्यो चलाउन सकिँदैन, कस्तो गाह्रो क्या है यहाँ।
मार्केटको सेन्टिमेन्ट नै उल्टा पुल्टा गरिदिन्छ क्या।
मेरो हो कि कसको नेट यस्तो।
हेलो।
हजुर हजुर
ए नमस्कार है सर।
हजुर, नमस्कार हजुर, भन्नु न।
मेरो एउटा क्वेसन चाहिँ सर, त्यो यो हाइड्रोहरूको जुन त्यो लोकल सेयरहरू दिन्छ नि सर,
हजुर,
त्यो लोकल सेयर दिने चाहिँ त्यो प्रोमोटर सेयर र जुन आइपिओ इस्यु गर्ने टोटल सेयरको 10% दिने हो कि आइपिओ जुन आइपिओ जारी गर्ने सेयरको मात्र 10% दिने हो सर त्यसमा?
लोकल सेयरमा त उनीहरूको अब यति पर्सेन्ट भन्ने हो भने कति 5% होइन र? 5% जस्तो लाग्छ मलाई त।
सर, मैले यसो बुझ्दा चाहिँ 10% हो कि जस्तो बुझेको थिएँ।
5देखि 10% हो सर, लोकलको 10% हो।
हजुर,
हजुर।
अब त्यसले उ गर्ने हानि गर्ने यताउति भनेर 5%
कोहीले 5देखि 10सम्म हुन्छ क्यारे होइन?
हो।
5देखि 10सम्म होला,
त्यो इस्यु गर्ने चाहिँ लाइक आइपिओको किता सङ्ख्याको हो कि आइपिओ र प्रोमोटर टोटल उसको हुने हो सर?
आइपिएकै हुन्छ जस्तो लाग्छ मलाई।
आइपिओको मात्रै सर?
हजुर
त्यही हाम्रो यो एपेक्स मकालु र यो गौरीशङ्करको चाहिँ हाम्रो एरियामा पर्छ सर।
त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन।
हजुर।
ए
अनि यसमा चाहिँ अलिक कन्फ्युजन भइरहेको थियो सर मलाई चाहिँ।
अब त्यो केही होइन, तपाईँले पाएको पर्सेन्ट जति पाए जति उठाउनुहोस् ल। तपाईँले त्यसले
पाएको।
जति पाउँछ त्यति उठाउनु न, पाए जति जम्मै उठाउनु,
जति पाउँछ उठाउनुहोस्, जति पाउँछ त्यति उठाउनुहोस्। अब विश्वासिलो मान्छे भने हामीलाई पनि भन्नुहोस् बरु, होइन?
ए हुन्छ सर।
हामीलाई टिएमएस त उहाँको ऊ ब्रो, उहाँको ब्रो ऊ के अरे डिमेट हामीलाई चलाउनु दिने मान्छे छ भने भन्नुहोस्, हामी पनि हाल्छौँ।
पाएको जति उठाउनु न, फाइदा भइहाल्छ।
डिमेट हामीलाई चलाउनु दिनु पऱ्यो फेरि।
त्यस्तो खालको त छैन सर।
त्यो पहिला लोकललाई दिने अनि त्यसपछि अरू सामान्य साधारण सर्वसाधारणलाई भर्ने भनेर भन्ने त अनि पहिला लोकललाई कति पर्सेन्ट दिने, बाँकी रहेको सर्वसाधारणलाई भनेर दिने त होइन।
ठिक छ, तपाईँले फाइदा खानु न, के भयो र? पहिला त लोकललाई दिन्छ नि,
लोकललाई 10% दिन्छ सर।
हजुर। होइन,
अनि नभएको
मेरो कन्फ्युजन चाहिँ त्यो टोटल प्रोमोटर र जुन आइपिओ इस्यु गर्ने टोटलको 10% दिने हो कि?
तपाईँ होइन, तपाईँ केमा कन्फ्युज नहुनुहोस् भने तपाईँले पाएको सेयर सक्नुहुन्छ, पैसा छ भने जति पनि पाउनुहुन्छ त्यति उठाउनुहोस् ल, ढुक्क भएर। त्यसको जिम्मेवारी अरुण सर म लिन्छु ल, मै लिन्छु ल, पाएको उठाउनुहोस्।
हजुर। होइन सर, मैले पनि
पाएको जति सबै लिनुहोस्,
त्यही विचार त गरिरहेको थिएँ, अनि अलिक धेरै पायो भने राम्रो हुन्थ्यो कि भन्ने आएको सर।
पाएको चाहिँ नछोड्नु।
हजुर।
पाएको नछोड्नुहोस्, पाएको जति नछोड्नुहोस्, के अरे उठाउँदा हुन्छ। त्यो त एकदम चान्स हो नि। अब न हामी त नादी नाला खोलामा भएर हाइड्रो जन्मिने ठाउँै परिएन, त्यो भएको भएर पनि गाह्रो भइरहेको छ कि यहाँ।
हजुर।
हो,
यो अनि सर यो एनआरएनको स्टक अब के होला त, यत्रो धेरै बोनस एनाउन्स गर्यो।
त्यति खानै लिएर गएको सर त्यसलाई। अब हामीले उठाउन पनि सकिन्न, बोनस खान नै सकिँदैन। अब त्यो अरुण सरले भन्नुहुन्छ, अरुण सर भनिदिनुहोस् एनआरएनको बारे।
अब एनआरएन तपाईँसँग जोसँग छ उसलाई त राम्रो छ नि।
अब एनआरएनको बोनस यति दिने भन्ने 6 महिना पहिले नै उनीहरूलाई थाहा हुन्छ।
अब नयाँ नयाँ चाहिँ नजान्नु।
अनि हो त्यो बोनस बराबरको स्क्रिप्ट प्राइस बढेर पहिले नै गइसकेको हुन्छ। त्यो 2000 पुगेको रिजन पनि त्यही हो। यसले 40% बोनस दिन्छ, 2000 एसेट भएपछि यो 1200मा आउँछ भन्ने अलरेडी उनीहरूलाई थाहा छ।
एलपिबिएल स्टप लस गर्दा
त्यसैले त्यो 800को स्क्रिप्टलाई पुगाइदियो 2000। अनि तपाईँलाई 2000मा किनाएर अनि स्वाट्टै अनि 1200मा आएपछि के गर्नुहुन्छ?
एलबिबिएललाई अहिले स्टप लस गर्नु पर्ला जस्तो देखिँदैन, यो सपोर्टमै आएको छ।
के अरे 800मा आउँछ भने त्यस्तो हुन्छ।
किन स्टप लस? 400 छ, सपोर्टमै छ, यसले स्टप लस गर्नु पर्दैन, मनी फ्लो राम्रै छ।
अब किन्ने बेला होइन त्यो। अब तपाईँसँग अब अलरेडी छ भने होल्ड गर्नुहोस्, बोनस खानुहोस्, होइन भने बोनस खाने चक्करमा चाहिँ नकिन्नुहोस्, त्यही हो।
एसवाई प्यानल कस्तो कम्पनी हो? यो एसवाई प्यानल कस्तो कम्पनी हो यो चाहिँ मैले बुझेको छैन। हाम्रो कोही साथीहरूलाई थाहा छ? सुरेश सरलाई थाहा छ? मैले बुझेको छैन यो कस्तो कम्पनी हो। सोलर कम्पनी चाहिँ होला होइन?
नमस्ते।
हजुर नमस्कार सुभाष सर,
नमस्ते हजुर, के छ हालखबर?
ठिक छ हजुर। र यो एसवाई प्यानलको कम्पनीको बारेमा थाहा छ भने भनिदिनु होला है हाम्रो गेस्टमा भएको साथीहरूले।
थाहा छैन मलाई त, यो त नयाँ कम्पनी हो।
नयाँ कम्पनी हो कस्तो हो मैले बुझेको छैन।
त्यसको नाली बाली हेरेको छ।
हजुर नयाँ हो, मैले बुझेको छैन, बुझेको छैन मैले यो खासै।
आइपिओ भर्नुभएको होला होइन, त्यो त आइपिओ भर्ने बेलामा हेर्नुपर्ने, आइपिओ भरिसक्नु भयो होला।
एकचोटि हेर्नु न वेबसाइटमा गएर।
अब एलोटमेन्ट भएपछि अनि हेर्नु होला त्यसपछि, अनि बेच्ने कि नबेच्ने भनेर।
बढिहाल्छ, बढेपछि बेचिदिनु न, भयो बढिहाल्छ।
अहिले नि त्यसको बारेमा चिरफार गरेर केही फाइदा छैन।
उयो कोरियन घर बनाउने कम्पनी हो अरे। ल हाम्रो ऊ भक्त सरले भन्नुभयो, भक्ति 5098 कम्पनी सरले।
एकजनाले कङ्क्रिट वाल बनाउँछ यसलाई, कङ्क्रिट त होइन होला त्यो, प्यानल भन्ने यार।
होइन होइन, यस्तो हो सर, यस्तो प्यानल घर हुन्छ नि हाम्रो 12 लाखमा, मैले 3 करोड घर 12 लाखमा बन्छ भन्छ नि, त्यो टिनको ऊ भित्र
को त्यो कोरियन? हो प्यानल।
ए,
स्पोन्जी भएको
सही कुरा हो।
हजुर हजुर
हो, त्यो घर हो। यस हो, त्यो घर हो।
अब त्यो घरको अब यहाँ नेपालमा त्यति साह्रै अब अलिअलि भएको छ, चुइनी यताउति चिसो छिर्ने भइरहेछ। अब हस्पिटलहरूले, प्रायः हस्पिटलहरूले युज गर्छ त्यो होइन,
हजुर
ऊहरू बनाउनलाई, कटेज बनाउनलाई यताउति रुमहरूको लागि युज गरेका छन् अहिले गर्नलाई। अब त्यो चाहिँ पर्स के अरे विस्तृत भन्दाखेरि अब कहाँ के उदाहरण दिने होला, त्यो घरै होला। अब 12 लाखमा हाम्रो यसो उतिर आउँछ नि, 3 करोड हाल्नु पर्दैन, 12 लाख 10 लाखमा घर बन्छ भनेर पुरा देखाउँछ नि।
हो, बुझेँ मैले।
त्यही हो सर, त्यही हो सर, त्यो अरू केही होइन।
अब त्यसको नेपालमा खासै स्कोप होला जस्तो
एसआई प्यानल भन्ने अब
चाहिँ थाहा पाउँछ त्यो कस्तो खाले।
लाग्दैन। ओके हजुर।
भविष्यमा अहिले नै, आज अबभन्दा 5 वर्ष या 10 वर्षपछि।
छ पोखरामा पनि टन्नै छ, काठमाडौँमा पनि टन्नै छ, तर सस्तो लगानी हो, सस्तो लगानी हुन्छ, मान्छेले छिराउन खोजिरहेछ। अब कम्पनी भोलि भविष्यमा के होला, कम्पनी बनाउन चाहिँ एकदम युजेबल हुन्छ क्या त, फेरि थोरै सस्तोमा पुरा कम्पनी बन्छ नि त। त्यही भएर त्यो लिएर आएको। अब त्यो लिएर आएपछि अब यो हो त के भन्ने हो र, नेपालमा
अमेरिका अस्ट्रेलियातिर एक दुई तल्लाको घर हुन्छ नि। हो हजुर, हो एक दुई तल्लासम्म।
हुन्छ, कोरियामा पनि यसमा हो, जापान कोरिया सबै यसै यसै हो सर, युज हुने नै यही हो।
त्यही हो, जापान कोरियातिर नि त्यही हो।
त्यसो भए त यो पछि त राम्रो हुन्छ जस्तो लाग्यो यसको मार्केट।
अब यसलाई चिन्ता के गर्नु भने आइपिओ आयो भने तपाईँ 500 100 पुग्छ अनि बेचिदिनुहोस् सर, यो त त्यहाँभन्दा धेरै टाउको किन देखाउनु पर्ने।
नै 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 नै, मैले लङ टर्मको कुरा गरेँ।
त्यो कम्पनीको टाउको दुखाएर किन बस्नु होइन, आइपिओले बढेपछि बेचिदिने।
सर अनि यो सासको चाहिँ यो जुन बोनस पछाडि चाहिँ राइट सेयर जारी गर्ने कुरा छ, त्यो राइट सेयर जारी गर्नुभन्दा गरिसकेपछि बेच्दा ठिक हुन्छ कि अगाडि नै बेच्दा ठिक होला?
हजुर यस्तो हो तपाईँको, त्यो चाहिँ अब तपाईँको फाइदा भयो बेला बढेको अलि अलि हाई बढेको बेला बेच्दा हुन्छ, किन राइट सेयरको जारी भइसकेपछि त घट्न सक्छ नि त फेरि।
त्यही त सर। अनि यो राइट सेयर पनि किनेपछि बेच्दा चाहिँ कति फाइदा हुने चान्स छ कि के छ?
फाइदा त तपाईँको फाइदै हुन्छ नि, जबसम्म यस्तो हो कि अब यति हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तब जबसम्म त्यो बढेको बढै हुन्छ तबसम्म वेट गरिरहने होइन, सेलिङ आउनु थालेपछि निस्किने हो कि।
हजुर।
त्यो धेरै सोचेर बस्नु हुँदैन कि, धेरै लामो सोच्नु हुँदैन।
ए हजुर। हजुर।
यस्तो हो क्या अरुण सर, कस्तो भइदियो भने एनआरएनले 40% बोनस दियो, अब किन्ने कि राख्ने मान्छेलाई त, नयाँ मान्छेलाई त गाह्रो छ नि त। अब मैले सास किनेको छु, मैले हिजो एकचोटि भनिसकेँ, फेरि अब उहाँ नयाँ हुनुहुन्छ।
हो हजुर,
सासमा कस्तो बेला बेच्छु र कस्तो बेला राइट सेयर खानको लागि उठाउँछु भन्ने कुरा चाहिँ आफूमा कन्भर्ट हुन्छ सर। सास मैले जब बुक क्लोजिङको डेटभन्दा अगाडिको दिन र बिहानसम्म विचार गर्छु, त्यसमा जति उनले हुन्छ म त्यतिमा फालिदिन्छु, बोनस खान बस्दिनँ।
हो
अब तपाईँको कुरामा के गरेर लागु गर्नुहुन्छ गर्नुहोस्। र म त्यो फालिसकेपछि त्यहाँ बुक क्लोजिङ भएर तल आउँछ, अनि तल आएपछि फेरि म एकलट मलाई चाहियो आवश्यकता पऱ्यो भने म उठाउँछु, अनि राइट सेयरको लागि त्यो लोएस्ट पोइन्टमा आएपछि उठाउँछु र माथि लान्छ नि लागेको बेलामा राइट सेयर खाने हो सर, नत्र भने त्यतातिर नलाग्नुहोस् न। सास उठाएर राख्नु भएको छ भने हाई मूल्यमा आउँछ, सास चाहिँ कति पुग्छ अनि त्यसपछि फालिदिनुहोस् अनि अर्को उठाउनुहोस्, त्यसो गर्दा हुन्छ कि। अब यो बोनस खाएर फाइदा हुन्छ र राइट सेयर खाएर फाइदा हुन्छ त हामीले यहाँ बसेर त भन्नु कसरी भन्न सकिन्छ र?
नाफा भएपछि बेच्ने हो कि, त्यो धेरै सोचेर बस्नु हुँदैन कि, लामो होल्ड गरेर त्यो आफ्नै कम्पनी जस्तो गरेर बस्नु हुँदैन कि, नाफा भएपछि बेचिदिने हो। हो धेरै टाउको दुखाउनु हुँदैन।
अब आइपिओमा आएको एसपी नाइको त मैले यहाँ सर्च गरेको के रहेछ भनेको आइपिओ बल्ल भरेर मैले भरेर छु, अहिले बल्ल हेर्दाखेरि कहीँ पनि देखिँदैन। यो त घर हुनुपर्ने हो भन्नुभयो, तपाईँले सोलर भन्नुभयो, मलाई हामीलाई पनि कन्फ्युज भन्दैन नि, म उहाँ त्यत्रो एसपीनाइमा काम गरेर आएको मान्छेलाई त थाहा भएन।
हजुर हो,
अनि यस्तै छ।
त्यही त। एकेपिएल 260को बाई छ, होल्ड गर्नु न, बढिहाल्छ नि एकेपिएल। ठिक छ, एकेपिएल अहिले त्यति आत्तिनु पर्दैन।
के छ मार्केट तलै हो कि माथि हो अरुण सर?
अब मार्केट जानुपर्ने त माथि नै हो, अब तल गएर माथि जान्छ कि भन्ने कुरो हो। सपोर्टमा छ अहिले, सपोर्ट ब्रेक गऱ्यो भने अब एकचोटि अलिकति तल जाला अस्तिको ठाउँसम्म।
कति आउँछ?
अहिले त सपोर्ट लिएर बसेको छ,
2500,
2580को सपोर्टतिर पुग्ला कि।
2510,
हजुर पहिला त 2510 हो, त्यसपछि 2480।
2510 15।
2510मा नि राम्रो सपोर्ट छ।
मैले पनि त्यही हेरिरहेको थिएँ आज दिउँसो, 2505 पोइन्ट कति समथिङ छ अझै 10 भन्दा पनि।
हो
अब यो
त्यो पोइन्ट पोइन्ट चाहिँ नहेरौँ। अब त्यो तपाईँको हामीले रेन्जमा हेर्दाखेरि तपाईँको 2500देखि 2510लाई हो कि, त्यो पोइन्टै हेर्न थाल्यो भने चाहिँ अलिक हुँदैन। हजुर
हप्ता वेट गर्ने जस्तो देखिएको सर, किनभने आन्दोलन सान्दोलन भन्ने अनि बोला अब पर्साई बोलाले पनि आन्दोलन भनेको छ।
हो, त्यही नै हो, अहिले भइरहेकै त्यही हो कि।
त्यही भएर अहिले किन्ने सिन्ने भन्दा पनि अब वेट गरेर बस्नुहोस्।
त्यो वेट नै गरिरहेको मान्छे
अनि त्यसपछि मङ्सिर 10 लागेपछि किन्ने बेच्ने के के गर्नुपर्छ बरु त्यसपछि आउँछ कि मेसो अलिअलि, नत्र भने यहाँ यो के गरेर एनालाइसिस गर्नै सकिएन क्या सर। अरुण सर यसो गर्नु भन्दा नि नहुने, उसो गर्दैन भन्दा नि नहुने, मिलाउनै सकिँदैन सक्दैन।
हो।
राजनीतिक प्रभाव यो दुई हप्ता
अब यस्तो छ कि अब तपाईँको अहिले गर्ने भनेको अहिले अब बाई गर्यो, बाई गरेपछि तपाईँ सेल गर्नै सकिँदैन, त्यस्तो स्थिति छ। अब अहिले अलिकति हेरेर भोलाटाइलिटी भएको स्टकहरूमा अलि इन्ट्राडे चाहिँ अलिअलि गर्न सकिन्छ, त्यही पनि धेरै खान सकिँदैन, अलि थोरै खाएर इन्ट्राडे गर्न सकिन्छ, अरू त गाह्रो छ। Welcome Ali sir, welcome. के छ अली सरको हालखबर?
राजनीतिक प्रभाव धेरै भयो क्या हाम्रो यो सेयर मार्केटमा। दुई हप्तामा नै कतिवटा दल दर्ता भइसक्यो हाम्रो यहाँ। यति बेला भर्खरैको भर्खरै के गर्ने, दल मात्रै दर्ता भएको यो देश लाउने भने त नि म पार्टीको अध्यक्ष हुन्छु र म पछि गएर ठुलो ठुलो पार्टी पोस्टमा पुग्छु भन्ने मात्रै हुन थाल्यो सबै।
ए अब राजनीति त अब च्याउ उम्रे जस्तो उम्रे दल। त्यो पहिला यस्तो थियो कि पहिला एकचोटि एउटा अभियान निक्लेको थियो नि, एक घर एक सहकारी भन्ने, याद छ नि हामीलाई होइन?
हो, अब एक घर एक नेता।
हो, अब चाहिँ अब एक घर एक राजनीतिक पार्टी हुने भयो क्या।
एक राजनीतिक पार्टी होला जस्तो भइसक्यो अब।
त्यस्तो हुन्छ कि त्यस्तो अभियान चाहिँ आउने भयो कि।
युवा युवा जति जम्मै बाहिर, देशमा चाहिँ बुढाखाडा र बच्चा, होइन? होइन,
हो, अनि यहाँ भएकोले पार्टी खोलिहाल्ने फेरि। त्यही हो।
यहाँ भएकोले पार्टी खोल्ने अनि त्यस पछाडि बास। अनि त्यसपछि नेताहरूले फेरि भाषण गर्ने, ल अब यो जनसङ्ख्या बढाउनु पर्यो भनेर फेरि।
पार्टी खोलिहाल्ने यार, कति छिटो।
कति सजिलो छ यार नि नेता भन्नलाई है, दुई चारवटा।